हेलो साथीहरू सबैजनालाई नमस्ते। भिडियो चाहिँ देखिएन, ओके भिडियो चाहिएन पनि होला हैन। अब सुरु गरौँ है। म विजय शर्मा, चिन्नु नै हुन्छ होला कि चिन्नुहुन्न? भिडियो चाहियो, अब भिडियो चाहिँ खै कसरी आउँछ यहाँ, आज के भयो? Maybe the problem of camera. के ल, नो प्रब्लम। नमस्ते नमस्ते हजुरहरूलाई सबैजनालाई स्वागत छ आजको यस कक्षामा। स्क्रिन सेयर गरिहालौँ ल। ल अब सुरु गरौँ है। तपाईँहरूको सबैजना नेपालभरिबाट कता कताबाट सबैजना जोडिनुभएका साथीहरूलाई सबैजनालाई गुड इभिनिङ तथा यो आजको एउटा फिडब्याक सेसनमा तपाईँहरूलाई पुनः स्वागत गर्दैछु। योभन्दा केही दिन अगाडि मैले फिडब्याक लिएकै थिएँ। ल्यापटपको माथि अन गर्नु। ओके ल नमस्ते, thank you है, नयाँ ल्यापटप भएर होला। Thank you Vivekji, नमस्कार। नमस्ते सबैजनालाई पुनः पनि म विजय शर्मा होइन। केही दिन म नेपालको टुरमा रहँदाखेरि यहाँ चाहिँ तपाईँहरूसँग अर्को एउटा शनिबार भेट हुन पाएन। अब आजको सेसनमा तपाईँहरूलाई स्वागत गर्दै अब ढिला नगरिकन आजको कक्षा सुरु गरौँ। स्क्रिन ठिक छ, देखिएको छ साथीहरू? ठिक छ भने सुरु गरिहाल्छु। Is it okay? सबै ठिक छ भने हामी सुरु गरौँ। ओके ल, पहिलो प्रश्न थियो, प्रश्न चाहिँ कस्तो लाग्यो साथीहरूले यसो कमेन्ट गर्दै गर्नुहोला। यो चाहिँ थर्ड पेपर एकदमै गाह्रो प्रश्न हुन त मान्छेहरूले फोर्थ पेपर भन्छन् गाह्रो, तर त्यस्तो होइन। सबैभन्दा गाह्रो भनेको शाखा अधिकृतको अहिलेको थर्ड पेपर हो है। त्यसकारण यो third one of the tough paper हो। त्यसकारण यसकोमा चाहिँ तपाईँहरूले अलिकति बढी मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। ठिकै छ, म अहिले भ्याएसम्म त म आफै गर्छु। डक्टरै हुनुहुन्छ एकजना यहाँ त है, भ्याएसम्म मै गरौँला, नो प्रब्लम। म अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा छु। ल तपाईँहरूलाई पाएक पऱ्यो भने त्यहाँपट्टि आएर केही जिज्ञासा छ भने कहिलेकाहीँ भेट गर्न सक्नुहुन्छ। ओके, सुरु गरौँ अब है। ल, नेपालमा रहेको सामाजिक र सांस्कृतिक विविधताका पक्षहरूको संक्षिप्त रूपमा वर्णन गर्दै, संक्षिप्त रूपमा यो वर्णन गर्नु पर्यो, तर मार्क्स चाहिँ कति छ? 5 छ। त्यस्तै अब हाम्रो बहुलवादमा आधारित प्रशासन है, यो बहुलवादमा आधारित प्रशासन निर्माण गर्न के कस्तो भूमिका खेल्न जरुरी छ भन्ने प्रश्न थियो। मान्छे एउटा सामाजिक र सांस्कृतिक विविधताको पक्षहरूको यो चर्चा गर्नु पर्यो हैन, यो 5 मार्क्समा थियो। अर्को चाहिँ बहुलवादमा आधारित प्रशासन कसरी बनाउने, कल्चरल कम्पिटेन्ट ब्युरोक्रेसी कसरी बनाउने भन्ने कुरा चाहिँ यहाँ रहेको थियो है। ओके, होइन, अब पर्सनल म्यासेजहरू गर्दै गर्नु होला, म रिप्लाई गरौँला तपाईँलाई। ओके, अब यसको परिचयमा जाउँ। परिचय हाम्रो विविध, यो हेर्नुहोस् प्रश्न चाहिँ विविधतासँग सम्बन्धित छ होइन। विविधतासँग सम्बन्धित भएको कारणले ल, विविधतासँग सम्बन्धित भएको विषय भएकोले यसमा चाहिँ सुरुमा मैले के लेखेँ भन्दा विविधता नेपालको समाजको विशेषता हो होइन, यो हाम्रो सामाजिक पुँजी हो। विविधता व्यवस्थापनबाट व्यक्ति, समाज, सङ्गठनको उत्पादनशीलता, सृजनशीलता बढ्छ होइन। समानता, विकास, न्याय, समृद्धि जुन अहिले हाम्रो संविधानले भनेको छ, यो भनेको यो राष्ट्रिय आकाङ्क्षा, यो राष्ट्रिय आकाङ्क्षा चाहिँ विविधताबाट आउँछ। त्यसैले विविधतालाई तपाईँले समृद्धि, सम्पत्तिको रूपमा लिन जरुरी छ। अब हामी मानिस मानिसको बिचमा रहेको विविधतालाई सामाजिक विविधता भन्छौँ। त्यसकारण यो हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यताको संयोजन यो सामाजिक पुँजी हो। यो पुँजीलाई जब हामीले व्यवस्थापन गर्छौँ त्यस बेला हाम्रो देशको विकास गर्न सम्भव छ है। र अब जाउँ नेपालको यो चाहिँ अलिकति स्टार्टमा चाहिँ मैले विविधताको विषयमा चाहिँ जोडेँ होइन। हाम्रो विविधता नेपालीको समाजको विशेषता हो, यो सबै ठाउँमा छ भन्ने कुरा। अनि नेपालको अब सामाजिक सांस्कृतिक होइन यो विविधताको अवस्था के को क्लास हो सर भन्नुहुन्छ, यो शाखा अधिकृतको हो होइन।
यो चाहिँ अलिकति फेरि तल पढ्नु भएको छ भने होइन तपाईँहरूको दिमागभन्दा बाहिर जाला, त्यसकारण सम्बन्धित विषयहरूले मात्र पढ्नु यो गर्नु होला। ल, अब नेपालको सामाजिक विविधता भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो राष्ट्रियताको विविधता हेर्नु पर्यो छ भने हाम्रो नेपालमा त्यस्तो राष्ट्रियताको विविधता छैन, अरू देशमा हुनसक्छ। जातीय विविधता के छ, हाम्रो सामाजिक विविधता के छ, हाम्रा पृष्ठभूमि के के छन्, कुन कुन समाजबाट हामी हुर्केर आएका छौँ। त्यस्तै धर्म, भाषा, लिङ्ग, आर्थिक अवस्था, उमेर, मानसिक, शारीरिक यो क्षमताको विषयमा चाहिँ हामीले लेख्न जरुरी छ। भनेको पहिले चाहिँ दिमागमा तपाईँले यो विषय राख्नु होला के मैले लेख्दाखेरि जात जातिको विषयमा लेख्छु, समाजको बारेमा लेख्छु, धर्म, भाषा, संस्कृति होइन को बारेमा लेख्छु। यो नै हो खासको सामाजिक के चाहिँ विविधता। अब हाम्रोमा 142वटा भन्दा बढी जात जाति छन्, 124वटा भन्दा बढी भाषाभाषी छन्, 10वटा भन्दा बढी धर्महरू छ। त्यसैले हामी चाहिँ सांस्कृतिक रूपले, जातीय रूपले, धार्मिक रूपले चाहिँ अलिक बृहत छौँ। एउटा यो कुरा लेख्ने। दोस्रो, हिन्दूहरूको एक दुईटा चाडको नाम लेख्ने, दसैँ, तिहार, छठ, शिवरात्रि। मुस्लिमहरूको ईद बकरिद छ, क्रिस्चियनहरूको क्रिसमस छ, बुद्ध धर्मको पनि बुद्ध पूर्णिमा लगायतका छन् भनेर एउटा मैले के गरेँ त सांस्कृतिक पक्ष जोडेँ। अर्को भाषामा सबभन्दा ठुलो भाषा भनेको नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ, नेवार, यो तपाईँलाई आएकै विषयवस्तु हो, तर यो चाहिँ लेखाइ चाहिँ त्यस्तो देखिएन। तपाईँहरूको कपी पनि मैले 10-12वटा चेक गरेँ, तर यो विषयमा चाहिँ भाषाको कुरो, हाम्रा ठुला सङ्ख्याको जातिको कुरो, सानो जातिको कुरो, जुन अथवा जात जातिको कुरो, 80वटा जात जाति, 18वटा जात जाति छन् हाम्रो, आदिवासी जनजातिहरू छन् होइन, यिनीहरूलाई लोपोन्मुख, अति सीमान्तकृत होइन, अनि सीमान्तकृत, सुविधा वञ्चित होइन, यो समूह उन्नत समूह भनेर चाहिँ यी चाहिँ हाम्रो सामाजिक विविधता छ। यो सांस्कृतिक विविधतालाई राखौँ है, यसलाई चाहिँ मैले संस्कृतिको, धर्म, जातिको कुरा गरेँ। अब सामाजिक विविधता 5 मार्क्सको छ, 5 मार्क्समा संस्कृतिको 2-3वटा लेख्नुहोस्, 2वटा चाहिँ कम्तीमा सामाजिकको लेख्नुहोस्। सामाजिक भनेको आफ्नो हेर्नुहोस्, तपाईँ मेरै भित्रको पनि मेरो उमेरले गर्दा, मेरो जेन्डरले गर्दा, मेरो सेक्सुअल ओरिएन्टेसनले गर्दाखेरि म तपाईँभन्दा फरक छु। मेरो तर्क गर्ने शैली, मेरो भावुकता, मेरो उत्प्रेरणा, यो चाहिँ के हुन्छ त फरक हुन्छ है। लको पनि थर्ड पेपर यही हो, यति कुरा थाहा पाउनुपर्छ है पढ्ने मान्छेले। यो शाखादिको तेस्रो पत्रको हो, तेस्रो पत्र ल पढ्यो भने जे पढ्यो भने त्यो सेम नै हुन्छ नि होइन। 4 जात 36 वर्ण भनेपछि तपाईँ धेरै पछाडि हुनुहुन्छ भन्ने बुझ्छ के, पृथ्वीनारायण शाहको पालाको रहेछ भन्ने हो। अलिक जात जाति कति पुगिसक्यो, के को 4 जाति भन्नु पाइयो त होइन। त्यसरी अब पुरानो नलेख्नुहोस्। त्यस्तै अब एउटा इन्टर्नल, म भित्रैको एउटा छ है यो सामाजिक विविधता। अर्को एक्सटर्नल छ। एक्सटर्नल भनेको हाम्रो जियोग्राफिकल होइन, म पूर्वको, सुदूर पूर्वको मान्छे, तपाईँ सुदूर पश्चिमको हुन सक्नुहुन्छ, तपाईँ र मेरो इन्कम फरक छ, पर्सनल हेबिट फरक छ, म विवाहित मान्छे छु होइन, यो विषयहरू हुनसक्छ। अथवा मेरो सामाजिक विविधता पनि हुनसक्छ, मेरो जात जाति होइन, उमेर, धर्मका कुराहरू। त्यसपछि सङ्गठनका कुराहरू पनि यो सामाजिक विविधताको विषयमा पर्छ होइन। हाम्रो वर्कको लोकेसन, हाम्रो ज्येष्ठता होइन, यो विषयहरू चाहिँ के छन् त फरक फरक छ। र त्यसपछि तपाईँ र मेरो ज्ञान, सिप होइन, अनुभवहरू फरक हुन सक्छ। र त्यसपछि सामाजिक सञ्जाल र यो बन्धन हुन्छ होइन। जस्तै तपाईँ सुदूर पश्चिमको भने सुदूरपश्चिमका मानिसहरू त्यत्तिकै त्यसमा धेरै म आफै पनि भिजिट गर्दाखेरि त्यस्तो यिनीहरूको बिचमा चाहिँ त्यति खासै भिन्नता पाइएन होइन। उहाँहरू चाहिँ एकदमै सुदूर सुपले आफै जोड्ने खालको एउटा मित्रवत व्यवहार छ। यी कुराहरू चाहिँ सामाजिक विविधता हुन्। यसरी दुई तिनवटा सांस्कृतिक लेख्नुहोस्, दुई तिनवटा, यति धेरै लेख्नु पर्दैन है, कति सम्झिनुहुन्छ त्यति कुरालाई लेख्ने। अब प्रश्नको दोस्रो पाटोमा जाउँ। सामाजिक र सांस्कृतिक रूपमा हाम्रो बहुलवादमा आधारित कर्मचारी तन्त्र, हाम्रो प्रशासनको मात्र प्रश्न थियो, यो निर्माण गर्न के गर्नुपर्छ? अब पहिले संविधानले हाम्रो देशलाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक युक्त, बहुधार्मिक भनेको छ। भनेपछि कर्मचारी जो प्रवेश गर्छ होइन, जो जो कर्मचारी प्रशासनमा आउँछ त्यसले त्यो बहुलवादलाई स्वीकार गरेर आउनु पर्यो। यहाँभित्र आउँदाखेरि तपाईँ म बाहुन, म छेत्री, म ठुलो जात, म दलित, म सानो जात भनेर आउनु सकिँदैन। आउने ढोका हुन सक्छ, तर आइसकेपछि तपाईँको सोच, बुझाइ, व्यवहारमा परिवर्तन हुनुपर्छ। र यसलाई चाहिँ कसैले यो उल्लङ्घन गर्यो भने त्यसलाई चाहिँ कडा कारवाही हुनुपर्छ। हो, त्यस्तो तरिकाले हामीले पहिले कर्मचारी तन्त्रको रिडिजाइन गर्न जरुरी छ। यो कुराबाट मैले प्रवेश गरेँ। भनेको आउने कर्मचारीले चाहिँ त्यो बुझेर आउनुपर्छ, हामी कुन कस्तो देशमा छौँ, कस्तो संविधानमा छौँ, त्यो अनुसार आउनुपर्छ। लोकसेवा पास गरिसकेपछि समावेशिताले स्वीकार गरेको संविधानले फरक भन्न मिलेन। त्यसपछि अब के के गर्ने भन्दाखेरि हामी अन्तर्राष्ट्रिय तर्फबाट जाउँ। अन्तर्राष्ट्रिय तर्फबाट हाम्रा सन्धि सम्झौता योसँग जोडिएको छ। जस्तै आइएलओ आदिवासी जनजातिको अग्राधिकारको सम्बन्धी कुरा छ आइएलओ 169मा, युएनओको घोषणापत्र 2007मा पनि यो विषय जोडिएको छ, त्यसलाई जोड्ने। अहिले 16औं योजनाले सामाजिक, सांस्कृतिक होइन, राजनीतिक यो सबै क्षेत्रको पहुँच पुर्याउने भनेर यो अहिलेको हाम्रो 16औं योजनाले भनेको छ। भनेपछि यो कुरालाई हामीले के गर्नुपर्छ, जोड्नु पर्यो होइन। सबैको समान पहुँच, प्रतिनिधित्व सुनिश्चित गर्ने गरिकन हामीले विकास गर्न जरुरी छ, यो कुरालाई बुझ्नु पर्यो। अर्को ऐन कानुन, ऐन कानुनमा चाहिँ समावेशिता सबै वर्ग समुदाय चाहिँ इन्टिग्रेट हुने क्या, भनेको निजामती सेवामा आउने खालको तरिकाको हामीले विकास गर्नुपर्छ। जस्तै महिलाहरू 28% जति आयो भने अरू अरू पनि ल्याउनु पर्यो। आधा आकाश 51% ढाक्ने निजामतीमा 28% भएर भएन, त्यही भएर ल्याउन जरुरी छ, मूल प्रवाहीकरण गर्ने। जस्तै निजामती सेवामा एउटा व्यवस्था छ हाम्रो संविधानमा, विपन्न परिवारका आर्थिक रूपले पछि परेका खसारे, खसारे खोइ त त्यस्ता खसारे जो चाहिँ पछि परेका छन्, हो त्यो आएपछि पो देशमा के हुन्छ, बहुलवादमा आधारित हुन्छ। थारूहरूको खोइ आरक्षण होइन, त्यो कुरालाई जोड्न जरुरी छ यदि हामीले बहुलवादमा आधारित हामीले प्रशासन बनाउने हो भने। अब त्यसपछि प्रशासनमा सकारात्मक विभेद, आरक्षण, अर्थपूर्ण सहभागिताबाट कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी बनाउन जरुरी छ। भने चाहिँ हामीले कस्तो कल्चर ग्रुपलाई सेवा दिँदैछौँ होइन, त्यो मात्र सम्झिने। जस्तै एउटा सामान्य म भन्छु, जस्तै राजविराजको एउटा पालिकामा के भयो भन्दा है, राजविराजको एउटा पालिकामा चाहिँ मानिस चाहिँ जस्तै सायद मलाई लाग्छ स्याङ्जातिरको त्यहाँ प्रमुख प्रशासनिक अधिकृत भयो र उसले चाहिँ त्यहाँ मधेसको भाषामा बुझ्न नसक्ने भयो होइन, कुरो बुझ्ने फर्काउन नसक्ने, उसले एकजना अर्को राख्यो के, अर्को व्यक्ति राख्यो जसले ट्रान्सलेट गर्ने। बरु त्यो किन गर्ने होइन, उसलाई चाहिँ कि त मातृभाषाको पनि सामान्य तालिम दिने, यो जिकेमा होइन कसको वा बाकुको हाइट कति छ भनेर सिकाउनु भन्दा त तामाङ भाषामा नमस्कारलाई के भनिन्छ भनेर भन्नु पो राम्रो होला त होइन र। त्यो विषयमा चाहिँ हामीले अलिकति कोर्सै चेन्ज गर्ने हो कि भन्ने कुरा बुझ्नुपर्छ होइन। त्यसपछि सबैको सहभागिता ल्याउनुपर्छ होइन, एउटा ग्लास सिलिङ इफेक्ट पनि हटाउनुपर्छ। कुन कुन जस्तै तल आइसकेपछि माथि जान नसक्नेलाई ग्लास सिलिङ इफेक्ट भन्छ, त्यो कुरालाई चेन्ज गर्नुपर्छ। अर्को अहिले मैले ठ्याक्क के गर्ने भन्न सक्दिनँ, त्यसका लागि के गर्नुपर्छ, डाइभर्सिटी अडिट गर्नुपर्छ। हाम्रोमा चाहिँ कति मानिसहरू आए, कुन कुन पक्षका आए, कतिजना थारू आए त जनजातिबाट, त्यो कुरालाई पनि हेर्न जरुरी छ। र त्यसपछि हामीले सार्वजनिक निकायको कल्चरल डायग्नोसिस गर्नुपर्छ होइन, एउटा कुन कुन कल्चरको छ त्यो विश्लेषण गर्नु पर्यो। यसमा तिनवटा आइडिया भन्छ के, तिनवटा सब कल्चर छ। एउटा दायित्व रेस्पोन्सिबिलिटीको, अर्को कल्चर अफ इनोभेसन होइन, रिसर्च गर्ने, अर्को चाहिँ मितव्ययी बनाउने, त्यो काम गर्न जरुरी छ। र यसका लागि भाषा आयोग छ, अन्य समावेशी आयोग छ, यिनीहरू क्रियाशील हुन जरुरी छ। भनेपछि मैले ठ्याक्क प्रशासनको मात्रै भने प्रश्नले सोधेको, तपाईँहरूको उत्तर हेर्दाखेरि चाहिँ ओभरअल लेख्नु भएको रहेछ, प्रश्नसँग बाहिर नजाने। यसरी अन्त्यमा नेपाल यो विविधतायुक्त छ, यसको विविधताको व्यवस्थापन गर्यो भने हामीले के गर्छौँ, एउटा समृद्ध मुलुक निर्माण गर्न सक्छौँ। त्यसका लागि चाहिँ हामीले आफ्नो मौलिक संस्कृति संरक्षण गरेर अगाडि बढ्न जरुरी छ भनेर भन्न सक्नुहुन्छ। ल अब यो प्रश्नको उत्तरमा चाहिँ प्रश्नमा अडिग रहने, बाहिर नजाने है। ल यति धेरै त तपाईँले लेख्न सक्नुहुन्न होला अब अन the टाइममा, त्यही भएर यसका मुख्य मुख्य पोइन्टहरू लेख्नु होला। अब प्रश्न नम्बर 2 मा जाउँ, हामीसँग समय कम छ। अब प्रश्न नम्बर 2 मा नेपालको बसाइसराईको अवस्थाको विश्लेषण गर्नुहोस्। बसाइसराईमा रहेका प्रमुख सवालहरूको पहिचान गर्दै यसको व्यवस्थापनमा चाल्नुपर्ने कदमहरू लेख्नुहोस्। यसमा के गर्नुहोस् भन्दाखेरि नि, तपाईँले त कम्तीमा युट्युबमा पनि त मेरो सबै भिडियोहरू छ नि त, त्यही भिडियो हेरे पनि त हुन्छ नि। मैले योभन्दा अगाडि बसाइसराईको व्यवस्थापन के कसरी गर्ने भनेर पुरै जनगणनाको रिपोर्ट पढेर लेखेको थिएँ नि त, त्यो हेर्नु होला क्या, होइन? ल, खालि पिडिएफ पठाएर हुन्न नि प्रतीक्षा, त्यहाँ अगाडिको भएको त एकपटक हेर्नु पर्यो नि। यो त रिपिटेड क्वेसन हो, एउटा बसाइसराईको अवस्था, तर तपाईँहरूले लेखेको उस्तै होइन, के अरे तपाईँहरूको लेखाइको चाहिँ उस्तै के कस्तो भन्दाखेरि पहाडबाट हिमाल, हिमालबाट पहाड भइरहेको छ भन्ने खालको भयो के, होइन? मेरै भिडियोमा, मेरैमा त मैले सेयर गरेको पनि छैन, छ होला कुनै छ छैन, दुई तिनवटा भिडियो मात्रै होला। यसैको यो चैतन्यकैमा भिडियोमा छ नि त, त्यहाँ पनि हेर्नु होला क्या, अनि पो अर्को पटक चाहिँ राम्रो हुन्छ त। ओके, ल मैले त त्यो पैसा कमाउनको लागि भिडियोमा राखेको छैन कि, होइन? तपाईँले यसैमा लेख्नु होला। ओके, अब बसाइसराईको प्रश्न छ, होइन? अब बसाइसराईको आफ्नो थातथलो छोडेर कोही अर्को ठाउँमा जान्छ केही समयको लागि या सदाको लागि जान्छ, आफू पनि जान्छ परिवारसम्म जान्छ भने त्यसलाई बसाइसराईमा भनिन्छ, होइन? अब त्यो बसाइसराई हाम्रो जनसङ्ख्या व्यवस्थापनको के हो त? यो वितरणात्मक पक्ष हो, जसमा सामाजिक र आर्थिक लाभ हुन्छ। यसमा पुस र पुल फ्याक्टर हुन्छ भन्ने, आन्तरिक र बाह्य हुन्छ र यसको चाहिँ पुस र पुल फ्याक्टर हुन्छ भनेर अलिकति यसको परिचय बसाइसराईको राखियो। अब नेपालको बसाइसराईको अवस्था कस्तो छ भन्दाखेरि अलिकति डाटा त लेख्नु पर्यो यसमा। अब हाम्रो अहिलेको चाहिँ विषय प्रवेश नलेखे पनि यो लेख्नुपर्छ के, होइन? विषय प्रवेश नलेखे पनि यो लेख्नु पर्यो, होइन? जस्तै यही विषय प्रवेश भइगयो नि परिचयलाई यहाँबाट लेख्नु पर्यो। नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमा लैङ्गिक अनुपात योभन्दा अगाडि नै पनि मैले योभन्दा अगाडिको क्लासमा पनि भनेको थिएँ, 95.59 छ, जनघनत्व 1.89 छ, जनसङ्ख्या वृद्धि दर 0.92 छ, यति त लेख्नु पर्यो। अब बसाइ सराईसँग सम्बन्धित छ। अब बसाइ सराई के त हाम्रो अवस्था त? यो जनगणना अनुसार हामीसँग 93,41,408 जना चाहिँ के छन् त बसाइ सराई गरेर गएका छन्, होइन? यति अवस्था छ। लाखै नलेखे पनि यतिकै भइगयो, होइन? 93,40,408 यति चाहिँ के छ त हाम्रो बसाइ सराई के छ भएको अवस्था छ, होइन? थोरै त सम्झिनु पर्यो नि साथी, डाटा कसरी सम्झिने भनेको छ। करिब सुभाषजी करिब 93 लाख त लेख्न सकिन्छ नि, होइन? अर्कोमा जाउँ। यो बसाइ सराईको सबैभन्दा प्रमुख कारण विवाह हो। विवाहमा मानिस 38.2% मान्छे बिहे गरेर चाहिँ के गर्छन्, यो बसाइ सराई भएको छ। अरू डाटा नसम्झिनुहोस्, त्यो विवाहको त सम्झिन सकिन्छ नि। अनि यो भनेको अघिल्लो एउटामा चाहिँ मैले भनेको थिएँ, यो के अरे एउटा फिडब्याकमा ल अगाडि चाहिँ बढौँ। अनि रोजगारीमा जाने भनेको 15.2% रोजगारीका लागि जान्छन्। व्यापार व्यवसायको सिलसिलामा 2.8% जान्छ। अध्ययनको लागि 7.8% मान्छेहरू बसाइसराई गरेका छन्। आश्रित परिवार भनेको छोरा गयो बाबुआमालाई लिएर गयो। प्राकृतिक प्रकोपको कारण 0.9, कृषिको कारण कृषि कर्म गर्न 3.9, त्यसबाट घर फर्किएको 4.1, होइन? अनि अन्यहरू कति छन् 6.6% छ। यति भन्ने यो त भन्न सकियो। यो सबै डाटा नभन्यो भने तपाईँले विवाहको भन्न त सक्नुहुन्छ, आश्रित परिवार बढी छ, काम खोज्नका लागि अध्ययनका लागि सरेर जान्छन्, यति त लेख्नु पर्यो नि। फर्स्ट पेपर होइन यो, त्यसैले जान्नु पर्दैन एउटा त्यो। दोस्रो, बसाइसराईमा 50% भन्दा 50 वर्षभन्दा बढी मान्छे, बुढा मान्छेहरूको 4% मात्रै छ। सबैभन्दा बढी सर्ने भनेको कति हो? पछिल्लो पटक सर्ने भनेको 10 देखि 24 वर्षका मान्छे। 10 वर्षका पढ्न आए स्कुलमा छोराछोरीसँग, छोराछोरी लिएर आए। अरू चाहिँ 50% भन्दा कम, बढीकाहरू 4% मात्रै छ। सबभन्दा बढी जाने भनेको होइन पुरुष जान्छन्, अनि महिलाहरू चाहिँ कम जान्छन्। पुरुष जाने काम चाहिँ रोजगारीका लागि, महिला चाहिँ विवाहको कारण जान्छ। हेर्नुहोस्, यस्तो अवस्था छ भन्ने बसाइसराईको। अब हाम्रो बसाइसराई यहाँ मात्रै होइन, विदेशमा पनि छ। विदेशमा चाहिँ हामीसँग 19 लाख ए 15,55,961 जना मान्छे कहाँ छन् त विदेशमा रहेका छन्। त्यति भनिदिने लगभग 15 लाख अथवा 16 लाख मानिसहरू विदेशमा बसोबास गर्छन्, होइन? अब आफ्नो स्थानबाट कहिले पनि बसोबास नगर्ने मान्छे को को हुनुहुन्छ, ती मानिसहरू चाहिँ होइन 68% छ। जो आफ्नो गाउँपालिकामा छ त्यहीँ जाने, भोट जाने, दसैँमा जाने, यसो गफ गर्ने, बस्ने, त्यो 68% छ। अब एउटा जिल्लाबाट अर्को पालिकामा जाने चाहिँ 18.2% छ, अर्को जिल्लामा जाने 3.1% चाहिँ विदेश गइरहेका छन्। यति चाहिँ के गर्ने, बसाइसराईको डाटामा राख्ने। जस्तै मैले यो कुरालाई चाहिँ यहाँ राखेको छु, हेर्नुहोस् है त। यही एउटै गापामा चाहिँ उही गापामा सर्ने चाहिँ 2 लाख होइन, उही गापामा बसेकाहरू चाहिँ यति छन् होइन। एक जिल्लाबाट अर्को गापामा जाने 26,12,000 छ, अर्को जिल्लामा जाने 56,90,000 छ। देशभित्रै बसाइसराई गर्ने 2 करोड 84 लाख छ र बाहिर जाने विदेशमा 7,34,000 छ। यो चाहिँ यो राष्ट्रिय तथ्याङ्क कार्यालयले दिएको डाटामा। अब यसरी हेर्नु हो भने भारतमा 97.2% छ, अरू देशहरूको 0.000 छ। यो सबै डाटा घोक्नु परेन, मात्र कहाँ छ त? भारतमा छ। सार्क बाहेकको राष्ट्रमा भारत बाहेक चाहिँ 0.4 छ होइन। अब अरू चाहिँ अरू देशहरूमा त कम छ सबभन्दा। अब होइन, यो अवस्थाले योलाई पनि राख्न सक्नुभयो है। ल, यही कुरालाई चाहिँ मैले 68% चाहिँ उही गापामा बस्छ, यही गापामा अर्को जिल्लामा जाने यो हो, अर्को जिल्ला विदेश जाने यो डाटा हो, यसरी चाहिँ देखिन्छ। र अर्को चाहिँ होइन के भन्ने भन्दाखेरि बसाइसराई खास कारण के के भयो त? यसो उच्च शिक्षाको खोजीको लागि, सूचना प्रविधिको विकास भयो, मान्छे समृद्धिका लागि विदेश जानुभयो, डिबी भर्यो, त्यसबाट गयो, अब त डिबी पनि बन्द भयो, गरिबी भयो, भोकमरी भयो, अनि त्यस कारण जानु पर्यो। यहाँ एउटा टेबल राखेको छु मैले है, होइन, के कारणले यो डाटा माथि मैले भनिसकेँ होइन, के कारण, जस्तै विवाहको कारण 38.2% छ, आश्रित परिवार 19.5 माथि भनिसकेको छु। यो बसाइसराईको अवस्था हो। अब यो प्रश्न तपाईँहरूले बुझ्नु भएन, अर्को चाहिँ यसको दोस्रो पार्ट हो होइन। यो सबै डाटा लेख्नु पर्दैन है, मात्र के हो विवाहको लेख्ने होइन, बसाइसराईको कुल अङ्क चाहिँ चाहियो नि त, त्यति त चाहियो। ल, अब जाऊँ तथ्याङ्कीय सवाल। अब यसका सवालहरू के के छन् भन्ने छ। सवाल भनेको हामीले पुस र पुल फ्याक्टरलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो। एउटा तथ्याङ्कीय सवाल छ, जस्तै डाटा कसरी सम्झिने हो त्यही सवाल छ। हामीसँग यथार्थपरक के छैन, टेबल सेबल बनाउनु पर्दैन है, मात्र मैले तपाईँलाई चाहिँ डाटाको लागि मात्र राखिदिएँ। तथ्याङ्कीय सवाल छ, हामीसँग यथार्थपरक अभिलेख छैन ठ्याक्कै चाहिँ, पछि 7 लाख फेरि भेटियो भन्ने थियो। हामीसँग विदेशमा गएको एउटा अनुपस्थित जनसङ्ख्याको छैन, रेकर्डै छैन। अनि हामीले त्यो तथ्याङ्क जुन प्राप्त भयो त्यसलाई चाहिँ विषयगत नीतिमा, क्षेत्रगत नीतिमा कसरी प्रयोग गर्ने, यो एउटा सवाल छ। जनगणना गर्ने, त्यसलाई कृषि नीतिमा उपयोग गर्नु पर्यो, यो एउटा सवाल। अर्को अन्तर्राष्ट्रिय सवाल छ। अब हामीले लेबर डिप्लोमेसीमा जानु पर्यो होइन, श्रम कूटनीतिमा जानु पर्यो। हामीले प्रमोसन अफ इन्टरनेसनल माइग्रेसनलाई चाहिँ पुस फ्याक्टरहरूको पहिचान गरेर मान्छे किन विदेश गइरहेका छन् त्यो कुरालाई चाहिँ देशमै रोक्ने खालको पहिचान गर्नु पर्यो, न्यूनीकरण गर्नु पर्यो। अनि देशमा अस्तिको प्रश्नमा थियो ब्रेन ग्रेन सेन्टरहरू बनाउने, प्रोग्रामहरू गर्ने, माइग्रेन्ट वर्करले ल्याएका विषयहरू चाहिँ हामीले ल्याउने। सवाल भनेको समस्या होइन, सवाल भनेको इस्युज के हो है, इस्युज भनेको त्योसँग सम्बन्धित विषय के हो भन्ने सम्झिने है। त्यसमा समस्या पनि हुन्छ, अरू पनि हुनसक्छ। अनि शासकीय सवाल छ, गुड गभर्नेन्स कसरी गर्ने, मान्छेलाई सहरमा राम्रो सेवा कसरी दिने, अनि सहर र गाउँको सम्बन्ध कसरी कायम गर्ने, यो विषय चाहिँ शासकीय सवाल छ। सहर विकास गरेको गरे भयो, अनि गाउँ त्यत्तिकै रह्यो, अनि गाउँबाट मान्छे बसाइसराई गरे। त्यही भएर रुरल अर्बन पार्टनरसिप RUP कार्यक्रम चलाउनु पर्यो होइन, कनेक्टिभिटीको काम गर्नु पर्यो, विकेन्द्रित सेवा दिनु पर्यो। अर्को चाहिँ एकीकृत हाम्रो विकास होइन, हामीले चाहिँ सुरक्षित यो बस्ती विकास गर्ने, ग्रामीण पूर्वाधारहरूको विकास गर्ने त्यो काम गर्नुपर्छ है। अर्को चाहिँ भनेको हाम्रो शासकीय सवाल अर्को रह्यो। अनि अर्को अन्तराबद्धता, जस्तै आन्तरिक र अन्तर्देशीय कनेक्टिभिटी बढाउने, नेसनल हाइवेको वरिपरि एउटा सेटेलाइट टाउन विकास गर्ने, त्यस्तो काम गर्न सकियो। त्यो भयो भने मान्छे धेरै बसाइसराई सर्दैनन्, कनेक्टिभिटी बढी भयो भने। जस्तै बिहारको मान्छे युपीमा काम गर्न जान्छ, दिल्लीमा काम जान्छ, किन भन्दाखेरि ट्रेनबाट जान्छ, मेट्रोबाट जान्छ, मेट्रो भयो भने आफ्नो घर फर्किन सक्छ, त्यसरी बुझ्नु पर्यो। अनि स्थानीय सवाल छ होइन, स्थानीय सवाल भनेको हाम्रो जुन बसाइसराई त्यो भू उपयोग नीति कसरी गर्ने होइन। हामीले त पहाड आफ्नो ठाउँ छोडेर त हिँड्यौँ, त्यहाँका बाँझो रह्यो, त्यो लोकल रिसोर्सहरूको कसरी प्रयोग गर्ने। र अर्को एउटा यसमा यो मैले भनेको होइन, संसारभरि नै छ यो कुरो होइन, यो चाहिँ स्टप पहिले चाहिँ बसाइसराईलाई कसरी स्टप गर्ने, दोस्रो रिडाइरेक्ट कसरी गर्ने, पुनर्निर्देशित कसरी गर्ने, अनि त्यसलाई चाहिँ रिटर्न कसरी गर्ने र रिटर्न भएर आएको मान्छेलाई समायोजन कसरी गर्ने, यो चारवटा कुरा चाहिँ यसका सवाल हुन्छन् के। SRRA भनिन्छ यसलाई। यति चाहिँ यसका के हुन्छन्, सवालहरू रहेका छन् भनेर भन्ने। ल यो भयो दोस्रो प्रश्न। केही छ साथीहरूको? सेटेलाइट टाउन के होला भन्ने थियो। पहिले चाहिँ के थियो भन्दाखेरि नि सेटेलाइटहरू चाहिँ हो, सवाल भनेको उपाय होइन, उपाय र समस्याको जड हो क्या, जड हो। जस्तै तपाईँको आजको यो क्लासको सवाल के हो, मलाई थाहा छ सबैजनाको सवाल एउटै छ, पिडिएफ पाए हुन्थ्यो भन्ने छ, हो कि होइन? पिडिएफ पाउनु एउटा सवाल हो, अर्को कुन सवाल हो? होइन, म बुझ्छु। आजको चाहिँ यो यति धेरै कुरालाई कसरी मैले इक्जाममा लेख्ने होला भन्ने अर्को सवाल यो होला, होइन? दिँदैनन् भनेर पढ्दैन भने हो, म दिउँला, नो प्रब्लम हो। छिटो पाए हुन्थ्यो भन्ने इस्यु होला, टाइममा पाए इस्यु हुन्थ्यो होला। ल नेक्स्टमा जाउँ। ओके, अवस्था भनेकै छैन, अवस्थामा पोजिटिभ नेगेटिभ लेखिरहनु पर्दैन। ल नेक्स्टमा जाउँ। एकदमै गजब प्रश्न छ यो, होइन? यो अलिक खत्रै प्रश्न छ। साइबर सुरक्षाको परिचय दिँदै तपाईँले साइबर अपराध पढ्नु भएको छ, त्यसैबाट मैले साइबर अपराध भन्ने प्रश्न बनाएँ, होइन? ओके, अनि ओके, ल साइबरको सुरक्षाको परिचय भनेपछि साइबर अपराध भने साइबर सुरक्षा। अब साइबर अपराधबाट बच्ने खतराहरूको पहिचान गर्नु पर्यो, कहाँ कहाँ खतरा छ त्यो पहिचान गर्नु पर्यो र त्यसपछि होइन, अनि यसको समाधानका लागि के कस्ता कदम चाल्नु पर्ला भन्ने हुन्छ। ल साथीहरूले भन्दै जानु होला, यो साइबरको तपाईँहरूले मिलाउनु त मिलाउनुहुन्न होला है। साइबर सुरक्षा भनेको है, साइबर सुरक्षा भनेको चाहिँ मा जानौँ है त। साइबर सुरक्षा भनेको हाम्रो प्रणाली, हाम्रो नेटवर्क होइन, नेटवर्क, कम्प्युटर, सर्भर, मोबाइल लगायतको उपकरण, प्रोग्राम, डाटामा हुने डिजिटल आक्रमण हो होइन, अथवा सूचना प्रविधिको जोखिमबाट जोगाउने एउटा अभ्यास हो। त्यो आक्रमण त्यसको दुरुपयोगबाट जोगाइयो भने दुईटा शब्द चाहिँ, एउटा जोखिम छ, त्यो जोखिमबाट जोगाउनु, त्यसलाई न्यूनीकरण गर्नु चाहिँ साइबर सुरक्षा हो होइन। प्रश्न चाहिँ साइबर सुरक्षाको परिचय छ। अब यसमा यो तिनवटा कुरा हुन्छ, यसमा कम्प्युटर हुन्छ, नेटवर्क हुन्छ, प्रोग्राम हुन्छ, डेटा हुन्छ। यसका तिनवटा कारण हुन्छन् क्या, त्यसलाई पिपिटी भनिन्छ होइन। पिपिटी भनेको पिपुल, प्रोसेस र टेक्नोलोजी। यो तिनवटा मिल्यो भने पनि यसलाई जोगाउन सकियो, यो तिनवटा मिलेन भने जोगाउन सकिएन है। यसमा तिनवटा यति कुरा मैले के गरेँ परिचयमा भने। ओके, साइबर अपराधको कुन च्याप्टरको क्वेसन हो भन्छ। ल अब यसको एउटा जानिराख्नुहोस्, यो भयो भने तपाईँले साइबर सुरक्षा सम्बन्धी सबै प्रश्नको उत्तर लेख्नुहुन्छ। साइबर सुरक्षामा तिनवटा स्तम्भ हुन्छ, एउटा कन्फिडेन्सियालिटी, अर्को इन्ट्रिगिटी, एउटा एभाइबिलिटी है। यसलाई CIA ट्राइड भन्छ के होइन है। अब अहिले बाँकी छ CIA है, के कन्फिडेन्सियालिटी भनेको विश्वास हुनु पर्यो। अब म तपाईँलाई त पिडिएफ दिउँला, तर यसको चाहिँ तपाईँले के गर्नु भएन, दुरुपयोग गर्नु भएन होइन, यसलाई चाहिँ बेच्नु भएन के, त्यो काम गर्नु भएन, त्यो कन्फिडेन्सियल हुनु पर्यो। र अब तपाईँ बेच्नु होला, तपाईँमा के हुनु पर्यो, ममा पनि इन्ट्रिगिटी हुनु पर्यो, तपाईँमा पनि इन्ट्रिगिटी हुनु पर्यो। र यो एभाइबिलिटी कस्तो हुनु पर्यो भन्दाखेरि मान्छेले यसमा चाहिँ बाधा चाहिँ नपुर्याओस् के होइन। त्यो कुरो तिनवटा कुरा भयो भने यो के हुन्छ त होइन, यो तिनवटा कुरा भयो भने साइबर सुरक्षा हुन्छ भने बुझ्नु होला है। के के अरे CIA। अब यो CIA को परिचय दिनुहोस् भनेको परिभाषा मात्र लेख्ने होइन, यो खास गरेर दुई चरणको हुन्छ, एउटा इन्टरनल थ्रेट हुन्छ, एउटा एक्सटर्नल। इन्टरनल भनेको म यहाँ कम्प्युटरमा छु होइन, मेरो कम्प्युटरमा कसैले फिजिकल्ली एट्याक गरौँ, मेरै अफिसमा आएर यहीँ गरौँ भने यो चाहिँ इन्टरनल भयो। तर म यहाँ वाइफाईमा कनेक्टेड छु, बाहिरबाट मेरो कम्प्युटरमा एट्याक गर्यो भने that is external है, यसरी बुझ्नु होला। अनि त्यसपछि थाहा छ अब के होइन, मेरो कुनै पनि नोटमा मेरो नाम हुँदैन, म चाहिँ छोडिदिन्छु, कपी गरेर गर्दा पनि हुन्छ होइन। एउटा इन्टरनल एउटा एक्सटर्नल होइन, कहाँबाट आउँछ सोध्नुभयो भने भनिदिन्छु म। ओके, अब नेपालमा भएको यो साइबर सुरक्षाको के भयो, परिचय भयो। मैले के भने जस्तै यसमा गलत सूचना फैलाउने, यौनजन्य हिंसा गर्ने, ठगी गर्ने, यस्ता कुराहरू, चरित्र हत्या गर्ने, यी विषयहरू के हुन्छन् यसमा रहन्छन्, जसमा चाहिँ आइडेन्टिटी थ्रेट हुन्छ होइन। अब अर्को साइबर सुरक्षा दुईटा हुन्छ, आन्तरिक र बाह्य। यसमा तीनवटा स्तम्भ हुन्छ, CIA, confidentiality, integrity र एभाइबिलिटी। कम्प्युटर भनेको पिपल, प्रोसेस र टेक्नोलोजीले गर्ने आक्रमण हो भन्ने बुझ्नु होला। ल, यति भयो भने परिचय भयो। अब हामीसँग भएका खतराहरू के के छन् र त्यसको पहिचान गरौँ। हाम्रोसँग खतरा भनेको खासमा एउटा लक्षित समूहको आधारमा मेरो व्यक्ति या मेरो परिवारको सुरक्षाको विषय होला एउटा होइन, जस्तै मेरो आइडेन्टिटी थेफ्ट गर्ने, ब्ल्याकमेल गर्ने एउटा यो होला। अर्को सङ्गठनको होला, सङ्गठन सुरक्षा, इन्टेलेक्चुअल प्रोपर्टी थेफ्ट गर्ने, ह्याकिङ गर्ने। अर्को देशकै होला, राष्ट्रिय सुरक्षा जोखिम छ। चाहिँ नेपालको साइबर अपराध सम्बन्धी प्रश्न आयो भने यो तीनवटा तरिकाले लेख्ने, एउटा व्यक्तिगत, एउटा साङ्गठनिक, एउटा राष्ट्रिय, यही तिनवटा हो। यो देशभित्रबाट पनि हुनसक्छ अथवा अन्तर्देशीय पनि हुनसक्छ। यति भनेपछि पुगेको है, यति चाहिँ चाहियो क्या तपाईँलाई होइन। यो चाहिँ हाम्रो सम्भावित खतराहरू। अब त्यसकै खतराहरू मैले भने जस्तै एउटा इमेल, अब यो चाहिँ तपाईँले राम्रो लेख्नु भएको रहेछ, इमेल गर्ने, म्यासेज गर्ने, फिसिङ गर्ने, स्प्याम गर्ने, वेबसाइटहरूमा डाटा फ्रिज गरिदिने होइन, सामाजिक सञ्जालमा रिभेन्ज पोर्नोग्राफी, लभ छुट्यो भने उसको चाहिँ होइन कुराहरूलाई चाहिँ लिक गरिदिने होइन, त्यस्तो हुन्छ। अनि ग्राफिक डिजाइन गर्ने, एआईबाट फोटो राखिदिने, त्यस्तो सामाजिक सञ्जालसँग। अर्को नेटवर्क र कम्युनिकेसनमा अनाधिकृत तरिकाले पुर्याउने, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी, अनि टेलिफोन मेसेजमा ओटिपी माग्ने होइन, जासुसी खतरा भन्छ, संवेदनशील डेटाहरू लिने, साइबर टेरोरिजम भनिन्छ, सामाजिक सद्भावहरू फैलाउने, मिसइन्फर्मेसन दिने होइन। अनि त्यसपछि महत्त्वपूर्ण पूर्वाधारहरू होइन, औद्योगिक नियन्त्रण प्रणालीहरूमा खतरा ल्याउने, यी चाहिँ हामीसँग नेपालमा रहेका कुराहरू छन्। यसको चाहिँ ठ्याक्क इक्जाम्पल मात्र लेख्ने है, यो अघि भनेको तीनवटाको इक्जाम्पलमा राखिएको हो। ल, अब के के काम गर्नुपर्छ त यो साइबर सुरक्षाका लागि होइन, साइबर सुरक्षाका लागि रणनीतिक काम के के गर्नुपर्छ भन्ने कुराहरू छ होइन। एउटा रणनीतिक काम चाहिँ पहिले होइन, यो चाहिँ साइबर चाहिँ हाम्रो सुरक्षित एवं उत्थानशील राष्ट्र भन्ने एउटा नारा राखेर नेपालको कार्यान्वयन गर्नु पर्यो। हाम्रो राष्ट्रलाई चाहिँ सुरक्षित एवं उत्थानशील, साइबर सुरक्षित बनाउनुपर्छ, साइबर सुरक्षित नेपाल बनाउनुपर्छ। यसका लागि के गर्ने, संसारभरिका साइबर सुरक्षाको बेस्ट प्र्याक्टिसहरू अवलम्बन गर्ने होइन, त्यसपछि स्ट्यान्डर्ड र गाइडलाइनहरूको कार्यान्वयन गर्ने, रिस्क म्यानेजमेन्टहरू हेर्ने, साइबर क्राइसिस म्यानेजमेन्टहरूलाई उपाय गर्ने, पूर्वाधार संवेदनशील जुन आइसिटी पूर्वाधारहरू हुन्छ नि त्यसलाई पहिचान गर्ने, जस्तै जिआइडिसी छ, गभर्मेन्टल इन्टिग्रेटेड डेटा सेन्टर छ, त्यो जिआइडिसीमा एट्याक गरेर त तपाईँको लोकसेवाको सबै डाटा गएको हो होइन, यो काम गर्नु पर्यो। अनि साइबर अडिट गर्न जरुरी छ है, साइबर अडिट गर्ने अर्को काम यो गर्ने। यति गरे हाम्रो देशलाई पहिले साइबर सुरक्षित बनाउने एक। दोस्रो भनिन्छ साइबर सम्प्रभुता भनिन्छ है, साइबर सम्प्रभुता। साइबर सम्प्रभुता भनेको हाम्रो आफ्नो, यो चाहिँ खतरा वर्ड भयो, तपाईँलाई यतिको बुझिन्छ? जस्तै यहाँ कसै एकजनाले मात्र आफ्नो जस्तै इमेल एड्रेस भन्नुहोस् त होइन, इमेल एड्रेस ल, जस्तै यहाँ nirdosgewali99@gmail.com आयो भने चाहिँ यो नेपालमा चाहिँ तपाईँको जिमेल अथवा gmail.com होइन, यो चाहिँ के भयो भन्दा अर्को देशको यसमा कन्ट्रोल भएको, गुगलको कन्ट्रोल भयो। गुगलले तपाईँको भित्र रहेको जिमेलको एड्रेस चाहिँ जति बेला पनि के गर्न सक्छ, लिन सक्छ हो। त्यसकारण नेपालले आफ्नै के गर्नुपर्छ, राष्ट्रको साइबर स्पेस बनाउनुपर्छ। त्यो भने हो आफ्नै एउटा सम्प्रभुता देश बनाउनु पर्यो के, साइबरको देश बनाउनु पर्यो त्यसलाई, अनि राष्ट्रिय तरिकाले प्रयोग गर्नु पर्यो।
अनि सबै नेपालीलाई .gov.np बनाउनु पर्यो। हो, त्यो कुरा चाहिँ साइबर स्पेसभन्दा ठुलो कुरो चाहिँ साइबर सम्प्रभुता हुनु पर्यो क्या। अनि पो अरू देशले हाम्रोमा हमला हुन दिँदैन त, त्यस्तो हुनु एलोन मस्क जस्तो आफ्नो हुनु पर्यो क्या। हो, एक्ज्याक्टली। हो, युएईले बोटिम एप ल्याएको छ आफ्नै, त्यस्तो हुनु पर्यो। हामीसँग त केही छैन, सबै अरूसँग छ, एट्याक त भइहाल्छ नि। कट it, बुझ्नुभयो जस्तो लाग्यो। अर्को महत्त्वपूर्ण हाम्रो आइसिटी पूर्वाधारको सुरक्षा, अघि मैले भने जस्तो होइन, 24/7 24/7 भनेको होइन चौबिसौँ घन्टा सातौँ दिन मोनिटरिङ हुने खालको हाम्रो चाहियो क्या हाम्रा पूर्वाधारहरू। यसमा थ्रेटहरू पूर्वाधार पहिचान गर्ने, त्यसको सुरक्षाका तत्त्वहरूलाई पहिचान गरेर सोही अनुसार चाहिँ हामीले एउटा सुरक्षा प्रणाली बनाउने त्यो काम गर्नुपर्छ। अर्को चाहिँ हाम्रो देशबाट मात्रै होइन, हाम्रो चाहिँ सम्पूर्ण क्षेत्रको राष्ट्रिय आर्थिक रक्षा लगायतका सबै क्षेत्रको राष्ट्रिय यसको चाहिँ साइबरको सुरक्षा गर्ने भनेको आफ्नो सुरक्षा योजना बनाउनु पर्यो के। राष्ट्रिय सुरक्षा नीति जस्तै राष्ट्रिय सुरक्षा साइबर सुरक्षा बनाउनु पर्यो सबै क्षेत्रको, प्राइभेटको पनि सहकारीको पनि त्यस्तो बनाउनु पर्छ। र त्यसपछि हाम्रो साइबर क्षमता अभिवृद्धि गर्नुपर्छ, राष्ट्रको लागि अवसर सिर्जना गरेर यसको सुरक्षा कुरालाई जोड्नु पर्यो। अनि त्यसपछि हामीले साइबर आइसिटी सम्बन्धी सेवा प्रवाह गर्नुपर्छ होइन, आइसिटी बेस्ड हामीले सर्भिस दिनु पर्यो त्यसमा राखेर। अनि साइबर फ्रेमवर्कको निर्माण गर्नुपर्छ, कानुनी बनाउनु पर्यो, कानुनहरू बनाउनु पर्यो होइन, यसलाई साइबरको कानुन बनाउनु पर्यो। र त्यसपछि साइबर सुरक्षा, चुनौती, पूर्व जोखिम यो सबैलाई राखेर, जस्तै विपद व्यवस्थापन ऐन छ नि, विपद व्यवस्थापन ऐन जस्तै नेपालमा साइबर जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन ल्याउनु पर्यो क्या। यति काम गर्यो भने के गर्न सकिन्छ, हामीले साइबर सुरक्षा गर्न सकिन्छ। र निष्कर्षमा राज्य व्यवस्थाको सञ्चालन गर्न, विकास गर्न, सेवा प्रवाह गर्न अहिले हामी आइसिटीमा डिजिटल प्रविधिमा जाँदैछौँ। त्यसो भए हाम्रो लागि अहिले चाहिँ चुनौती भनेको साइबर सुरक्षा हो। त्यसकारण यसका लागि हामीले ठोस आधार निर्माण गरेर राष्ट्रिय रूपमा चाहिँ आत्मनिर्भर साइबर आफ्नो सम्प्रभुतामा जान जरुरी छ। यति भनिदिए यो क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ। कुरो बुझियो? यो अलिक अलिक च्यालेन्जिङ क्वेसन थियो होइन साथीहरूले, यो अलिक च्यालेन्जिङ क्वेसन थियो। यसलाई साइबर चाहिँ प्राय छोडिन्छ नि त, यो विषय लेखिन्न होइन, त्यही भएर कस्तो लाग्यो यो एन्सर चाहिँ? रेजिलियन्ट यस्तो चाहिँ हो। अब यस्तो क्वेसन आइदियो भने त हामीले अलिक होइन सामान्यतया त्यही के अरे इमेल जथाभावी ओटिपी कोड नदिने होइन, त्यो ठिकै छ, त्यस्तो कुरो लेखेर पनि पास त भइन्छ है। त्यही भएर कसले यहाँ साइबर स्पेस के हो भन्दै थियो, त्यही भएर साइबर सोभरेनिटीको कुरा गर्दा के होइन, आइसिटीको सुरक्षा गरिदिनु पर्यो होइन, 24/7 होइन सेवा, साइबर सुरक्षा गर्नु पर्यो, साइबर क्षमता बढाउनु पर्यो होइन, अनि एउटा ऐनहरू ल्याउनु पर्यो होइन, यति काम गर्नु पर्यो। ल अब नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन के थियो? अब नेक्स्ट खण्डमा जाउँ, खण्ड खमा। यो खण्ड खको पनि प्रश्न गजब थियो। तपाईँले व्यापार पढिरहनु भएको थियो, व्यापारबाट पनि धेरै क्वेसन आयो भने व्यापार के अरे सहजीकरण आउन सक्छ है, सहजीकरण आउन सक्छ, व्यापार सहजीकरण। अब हामीले व्यापार सहजीकरण भन्नाले के बुझिन्छ? 2 मार्क्समा छ, 4 मार्क्समा समस्याहरू भनिएको छ, 4 मार्क्समा उपायहरू छ है। ओके, ल अब यसमा चाहिँ के गर्ने भन्दा ओके हामी कहाँ छौँ? के अरे व्यापार सहजीकरणमा हाम्रोमा चाहिँ अब हामीले 2046 सालको राजनीतिक आन्दोलन परिवर्तन भयो, अनि हामीले 2047 सालमा चाहिँ हामीले के गर्यौँ, खुल्ला तथा उदारीकरण नीति लियौँ। नीति लिएर हामीले अहिले हाल यो वाणिज्य क्षेत्रको अर्थतन्त्रमा योगदान वृद्धि गर्ने अहिले यहाँ पुगिसक्यौँ।
हाम्रो निकासीलाई प्रतिस्पर्धात्मक बनाउने होइन, अनि अग्रपृष्ठ आर्थिक सम्बन्ध यसलाई फरवर्ड र ब्याकवर्ड लिङ्केज गर्ने जस्तो कुराहरूलाई चाहिँ हामीले अहिले दूरदृष्टि राखेर आर्थिक समृद्धि हासिल गर्ने चाहिँ हाम्रो के छ त अहिलेको लक्ष्य छ व्यापारबाट। भनेपछि मैले दुईटा कुरा मात्रै भने, हामीले उदारीकरण लियौँ, अब आर्थिक समृद्धिलाई व्यापारको जिडिपीमा पुर्याउने एउटा योगदानको रूपमा राखेको छौँ भन्ने कुरा मात्रै गरेँ होइन। यो चाहिँ के भयो, यो होइन, यो चाहिँ अभिवृद्धि गर्ने र आर्थिक के गर्ने, समृद्धि हासिल गर्ने, यति एउटा सेन्टेन्स चाहिँ विषय प्रवेशमा होइन धेरै लामो हुँदैन हो। यो प्रश्न मैले नै बनाएको हो। ल, अब व्यापार सहजीकरण के हो त भन्ने कुरा बुझ्नुहोस् है। म लास्टमा भन्छु ल, फरवर्ड र ब्याकवर्ड लिङ्केज अस्ति कृषिमा भनेको थिएँ मैले। ओके, व्यापार सहजीकरण भनेको के हो त? वस्तु तथा सेवाको आयात र निर्यात हुन्छ हो। त्यो आयात र निर्यातलाई सरल बनाउने, सहज बनाउने, प्रक्रियागत बनाउने, झन्झट मुक्त बनाउने र व्यवसाय मैत्री बनाउनु चाहिँ व्यापार सहजीकरण हो। यति मात्रै हो। यो आयात र निर्यात प्रक्रियालाई सरल बनाउनु चाहिँ व्यापार सहजीकरण हो। यसलाई झन्झट हुन नदिने, प्रक्रियामा व्यवसायीले खोजे जस्तो बनाउनु चाहिँ सहजीकरण हो। भनेको हाम्रो व्यापार छिटो होस्, छरितो होस्, पूर्वानुमान योग्य होस्, सुरक्षित होस् होइन। त्यसैले व्यापारलाई दिगो विकास गर्न, व्यापारका पूर्वाधारहरू विकास गर्न, प्रक्रियालाई सरल गर्न र सम्बन्धलाई सुधार गर्नु चाहिँ के हो त यो भित्रका विषयहरू रहेको हुन्छ भन्ने बुझ्नु पर्यो। व्यापारलाई दिगो बनाउने, पूर्वाधारको विकास गर्ने, प्रक्रियालाई छोटो बनाउने, सम्बन्ध विस्तार गर्नु चाहिँ के हो त व्यापार सहजीकरण भनेको। अब यही भनेको के के त यहाँ हेर्नुहोस् है त, सहजीकरण 2 मार्क्सको छ। त्यही भएर व्यापार सम्बन्धी नीतिहरूलाई उदार बनाउने, पारदर्शी बनाउने, पूर्वानुमान योग्य बनाउने, जस्तै कम्पनी वान स्टपमा दर्ता होस्, उत्पादित वस्तु सेवा चाहिँ सहजै भन्सारसम्म जाओस्, भन्सारबाट सजिलै पास होस् होइन। अनि गैर भन्सारजन्य महसुलहरूलाई कम गरौँ होइन, त्यो भनेको हो। त्यो भनेकै के हो त होइन। अनि सहज बिक्री वितरण गर्न सकियोस् वस्तुको बजारमा, त्यो कुरालाई के भनिन्छ, हामीले व्यापार सहजीकरण भन्छौँ। अब प्रश्नको दोस्रो पाटो छ व्यापार सहजीकरणमा देखिएका समस्याहरू भन्ने छ। ट्रेड लिबरलाइजेसन अर्कै विषय हो होइन, त्यो पनि उदारीकरण भनेको सरकारको कन्ट्रोल कम गर्नु नै हो मनोजजी, यो भनेको पनि सहजीकरण गर्नु नै हो। वस्तु तथा सेवाको दायरा वृद्धि गर्नु पनि हो, यहाँ छ त्यो कुरो। अब यसका लागि हाम्रोमा के समस्या छ भन्दाखेरि पहिलो समस्या हाम्रो चाहिँ यो उदार पूर्वानुमान योग्य व्यापार नीति छैन। हाम्रोमा चाहिँ वस्तु तथा सेवाको निर्बाध र सन्तुलित प्रवेश त छ, तर भन्सारमा सिमानामा अलिक आन्तरिक अवरोधहरू छ बाटोमा पनि होइन, यो अवस्था छ। दोस्रो, हाम्रो लगानीको वातावरण उदार छैन होइन, उदार लगानी वातावरण नहुँदाखेरि बाहिरबाट मान्छे लगानी गर्दैन, यो अवस्था छ। अर्को यो डब्लुटिए को भन्छ सबै राष्ट्रलाई समान व्यवहारको सिद्धान्त, यसलाई एमएफएन भनिन्छ, मोस्ट फेभर्ड नेसन भनेको अर्को देशको वस्तु तथा सेवालाई तपाईँले फरक गर्न सक्नुहुन्न, यसलाई चाहिँ नन ट्यारिफ भन्छ कि। जस्तो अहिले डोनाल्ड ट्रम्पले ट्यारिफ बढी लगाइरहेको छ नि त क्यानाडाको वस्तुमा, हो त्यस्तो गर्नु हुँदैन, क्यानाडियन र अमेरिकनको कुरालाई चाहिँ सेम राख्नुपर्छ भन्ने खालका नीतिहरू भएनन्। ओके, यो भएन, यो कुरालाई चाहिँ जोड्न जरुरी छ। अर्को होइन, व्यापारको पूर्वाधारहरूको हामीसँग न्यूनता छ, हामीसँग आइसिपी छैन होइन, हामीसँग ड्राई पोर्टहरू एउटा बल्ल कहाँ बन्यो, के अरे चोभारमा बन्यो जस्तो लाग्छ होइन, कन्टेनर यार्डहरू हाम्रोमा छैन, हामीले उता तातो पानीको चौरमा युज गर्छौँ, नयाँ गाडी ल्याउने चौरमा राख्ने बिवाइडी जस्तो होइन, इन्टिग्रेटेड कस्टमहरू छैन। त्यसकारण हाम्रो दोस्रो समस्या भनेको व्यापारको पूर्वाधारहरूको न्यूनता छ, पूर्वाधारै भएन क्या नेपालमा, कम भयो भन्ने बुझ्नु पर्यो। ओके, यो अर्को कुरो छ। अर्को चाहिँ व्यापार विविधीकरण छैन हाम्रोमा, हामी चाहिँ पुरै भारत र होइन चीनसँग चाहिँ केन्द्रित छौँ, अनि हाम्रा वस्तु तथा सेवा चाहिँ गुणस्तरीय छैनन्, जसले गर्दा व्यापार राम्रो भएको छैन। अर्को व्यापार प्रणाली हेर्नुहोस्, व्यापार प्रणाली चाहिँ जस्तै एमाजोन जस्तो हुनुपर्थ्यो, वालमार्ट जस्तो हुनुपर्थ्यो, त्यस्ता खालको इ कमर्स प्लेटफर्महरू भएन। हाम्रो कर प्रणाली एकदम झन्झटिलो छ, भन्सारबाट ऊ सुन पनि छिर्छ, 25 करोड पनि जान्छ, यस्तो अवस्था छ। हाम्रो यातायातमा कमजोरी छ, यातायातमा ट्रान्सपोर्ट सिन्डिकेट छ होइन। अनि त्यसपछि कमजोर कुटनीति होइन, कमजोर कुटनीति छ। हामीले जस्तै नेपाल भारतसँग भएको पारवहन सम्झौतालाई हामीले पुनरावलोकन गर्नै सकेको छैनौँ। हाम्रो आयातमा आउने गैर करको प्रयोग गर्न सकेका छैनौँ। हाम्रो कूटनीतिक क्यापेसिटी एकदम विक नेगोसिएसन क्यापेसिटी छ अरू देशसँग, भारतसँग र योसँग। यी चाहिँ मैले के गरेँ त, 3 कति मार्क्सको थियो, मलाई लाग्छ यो 4 मार्क्सको थियो, त्यही भएर 4 मार्क्समा 7वटा कमजोरीहरू देखाइयो। अब यसका लागि के के अवलम्बन गर्ने, जहाँ जहाँ समस्या छ त्यहीँ गर्ने। अब के के उपाय के के गर्नु पर्यो भने चाहिँ पहिलो कुरा के गरौँ भन्दाखेरि हाम्रो निकासी पैठारी निकासी गर्न, व्यापार गर्न, वैदेशिक व्यापार गर्ने नीतिहरू संस्थाहरूलाई सुदृढीकरण गरौँ। यहाँ दुईटा आइडिया छ, एउटा नीतिलाई, अर्को संस्थालाई, होइन? यो सङ्गठनलाई के गरौँ, संस्थालाई सुदृढीकरण गरौँ एक। अनि दोस्रो भनेको हामीले अन्तर्राष्ट्रिय व्यापारमा हामीले क्षेत्रीय बहुपक्षीय हामीले आबद्धता गरेका छौँ, हाम्रो स्वतन्त्र व्यापार विस्तार गरेका छौँ। जस्तै त बुझ्नु भएन भने डब्लुटिओ, बिमस्टेक, साफ्टा, होइन, हाम्रो लिस्ट डेभलप्ड लिस्ट, होइन, डेभलप कन्ट्रिजहरूको आफ्नो एउटा यो छ, एलओएस भन्छ यसलाई, ल अफ सी भनेको यो, होइन, ल अफ सी, अर्काको देशको पनि हामीले समुद्र प्रयोग गर्न सक्छौँ, होइन। अनि त्यस्तै बिप्पा, होइन, यो कुराहरूलाई चाहिँ के गर्ने, यसलाई सहजीकरण गर्न जरुरी छ। अर्को अघि कमजोर भनेको व्यापार कूटनीति हो। अब व्यापार कूटनीतिको क्षमता विकास गर्ने, व्यापारमा सहायता सम्झौता गर्ने, त्यो कुरा गर्ने। अर्को चाहिँ विश्व बजारमा हाम्रो वस्तु तथा सेवा कम प्रतिस्पर्धी छ, थोरै मूल्य भएको छ कि हामीले पठाउँदा चामल के अरे धान पठाउने, उताबाट पिठो ल्याउने खालको छ। त्यसकारण हामीले आफ्नो व्यापार घाटालाई चाहिँ, होइन, बढाउनुपर्छ, व्यापार घाटा घटाउनुपर्छ है, सरी। अनि अर्को हाम्रो व्यापारको समन्वय राम्रो गर्नुपर्छ, जस्तै वाणिज्य विभागसँग भन्सार विभाग, क्वारेन्टाइन, अध्यागमन, यो धेरै छन् नि त, बिओपी, यो समय सबैमा चाहिँ आपसमा समन्वय हुनुपर्छ, होइन। त्यसपछि कर प्रणालीलाई सरल गर्नुपर्छ, हामीले करको दरलाई घटाउँदै जानुपर्छ, पारदर्शी बनाउनुपर्छ। अनि गैर कर गैर भन्सारजन्य हाम्रा अवरोधहरू छन्, जस्तै, होइन, त्यसलाई डिजिटाइज गर्ने प्रशासनिक कुराहरूलाई। अनि ट्रान्सपोर्टेसनमा चाहिँ सिन्डिकेट कार्टेलिङहरूको अन्त्य गर्ने, कसैको मिलेमतोहरूलाई हटाउने कार्टेलिङहरू भनेको। अनि व्यापार अघिको पूर्वाधारहरू थिएन नि, ICP, dry port, law of sea, होइन, यो कुराहरूलाई बढाउँदै जाने। र हाम्रो चाहिँ वस्तु पहिचान गर्ने, ब्रान्डिङ गर्ने, हामीहरू जे वस्तु छ त्यही water from Himalayas, water from Mount Everest गर्नु पर्यो। अनलाइन बिलिङ एसिकुडा भन्नु पर्दैन कि, एउटै शब्दले पुगिहाल्छ, डिजिटाइजेसन गर्ने भनेको अहिले पनि छ। र इ कमर्सहरूको अबको बेला दराजको बेला हो क्या, त्यस्तोहरूलाई चाहिँ के गर्ने, प्रवर्धन गर्ने, यसरी व्यापार चाहिँ संसारभरिको बढाउने। यसरी चाहिँ अब संसारभरि हाम्रो अन्तर्राष्ट्रिय व्यापार कम हुँदैछ, त्यो यस्तो बेलामा हामीले नेपाल भारतको वाणिज्य पारवहन सम्झौता पुनरावलोकन गर्नु पर्यो, ट्रेड इन्टेलिजेन्सको युज गर्नु पर्यो, ट्रेड डिप्लोमेसीको युज गर्नु पर्यो, हाई भ्यालु प्रोडक्टहरूलाई पठाउनु पर्यो र इन्डिया र चाइना जस्तो एउटा चाहिँ जाइन्ट मार्केटलाई उपयोग गर्नुपर्छ भनेर निष्कर्षमा लेख्न सक्नुहुन्छ। ल, यो अलिकति आउट अफ the box प्रश्न थियो। कतिको बुझ्नुभयो? ब्रान्डिङको कुरा, पूर्वाधारको कुरो, होइन, हाम्रो यातायातको कुरो है, अनि अवरोधहरू हटाउने कुरा, व्यापारको समन्वय गर्ने कुरा, होइन, र त्यसपछि हाम्रा संस्थाहरू र क्षेत्रीय कुराहरूलाई प्रयोग गर्ने कुरा, यति राख्यो भने पुग्छ, धेरै राम्रो उत्तर हुन्छ। ल, अब अर्को प्रश्नमा जाऊँ। आर्थिक कूटनीतिको परिचय दिँदै, होइन, अति कम विकसितबाट के कस्तो आर्थिक कूटनीति अपनाउन जरुरी छ भन्ने छ। आर्थिक कूटनीति भनेको त हामीले आर्थिक कूटनीति भनेको देशको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि अन्तर्राष्ट्रिय सम्बन्ध जुन कायम गर्छौँ त्यसलाई के गरिन्छ, आर्थिक कूटनीति हुन्छ। यस्तो कूटनीति चाहिँ निजी क्षेत्रको खासमा संलग्नतामा गरिन्छ। अब आर्थिक कूटनीतिको महत्त्व के हो त भन्दाखेरि म सरासर जान्छु। यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा देशगत विविधीकरण गर्छ, त्यसपछि हाम्रो सम्बन्धलाई विस्तार गर्छ। जति कूटनीति जति बढी भयो त्यति रिलेसन बढ्दै जान्छ, होइन, अनि वैदेशिक सहायता पनि प्राप्त गर्न चाहिँ सजिलो हुन्छ। यो भयो।
अनि अघिले भर्खर पढेको वैदेशिक व्यापारको प्रवर्धन भएर वैदेशिक मुद्रा आर्जन हुन्छ, होइन। त्यसपछि हाम्रो पनि रोजगार प्रणाली चाहिँ विदेशसँग टाइअप हुन्छ र त्यो राष्ट्रिय पहिचान पनि के हुन्छ, अन्तर्राष्ट्रिय नेसनल इमेज चाहिँ इन्टरनेसनल हुन्छ, त्यो हुन्छ। अनि लगानीको क्षेत्र हुन्छ, अनि विदेशका लगानी नेपालमा आकर्षण हुन्छ र नेपालको अर्थतन्त्र बढ्छ। अनि तुलनात्मक हाम्रा लाभका क्षेत्रहरू पत्ता लागेर हामीले पुँजी, प्रविधि, श्रमहरूको यो अनुसार चाहिँ के हुन्छ, अन्तर्निर्भरता बढ्छ। समग्रमा अर्थतन्त्र नै के हुन्छ हाम्रो बढ्छ। यो अवस्था छ। अब नेपाल जस्तो अति कम विकसित मुलुकका लागि के कस्तो आर्थिक कूटनीति अपनाउन उपयुक्त होला भन्ने प्रश्न छ। अब हामी जस्तो कम विकसित मुलुकले अघि भने जस्तै पहिले के गरौँ भन्दा खुल्ला र उदारीकृत नीति र वैदेशिक लगानीलाई आकर्षित गरौँ। त्यो ठ्याक्कै अघि सहजीकरणमा पढेको कुरा नै हो। एउटा खुल्ला र उदारीकृत नीति लिने। त्यसपछि हाम्रो यो प्राकृतिक स्रोत साधन, मोदीले आएर के भने त, आपके पास जल है, आपके पास जंगल है, आपके पास जवानी है, हैन, जल, जंगल, जमिन और जवानीको प्रयोग करना पडेगा भने जस्तै यसलाई उपयोग गर्नु पर्यो, यसलाई अन्तर्राष्ट्रिय बजारमा लगिदिनु पर्यो। जललाई पनि, जङ्गललाई पनि, जवानीलाई पनि। फेरि घिमिरे भइएला, सरी है, फेरि त्यो बुझ्नु होला, होइन। अर्को हामी चाहिँ वैदेशिक सम्बन्ध स्थापित गर्नु पर्यो। हामीले मात्र गरेर हुँदैन, त्यो सिजी ग्रुपले गर्नु पर्यो के इन्डियासँग, होइन। भनेको निजी क्षेत्र मार्फत चाहिँ हामीले के गर्नु, वैदेशिक सम्बन्ध बढाउनुपर्छ। अर्को हाम्रो वैदेशिक सहायतालाई चाहिँ राष्ट्रिय स्वार्थमा प्रयोग गर्नुपर्छ। स्वार्थमा उदय जस्तै अहिले युएस एड सेटको आएको छ नि, त्यस्तो बेलामा राष्ट्रिय स्वार्थलाई के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ वैदेशिक सहयोगको कुरो। साँप पनि नमारियोस्, होइन, लाठी पनि नभाँचियोस् भन्ने खालको तरिकाले जानु पर्यो। यो नलेख्नु होला, साँप पनि मार्ने भनेर मैले तपाईँलाई यसो। अनि हाम्रो राष्ट्रिय प्राथमिकताका भित्रका अन्तर्राष्ट्रियसँग तालमेल गर्नु पर्यो। भनेको डोनाल्ड ट्रम्पसँग जानु पर्यो, डोनाल्ड ट्रम्पको के छ कूटनीति, त्यो अनुसार चाहिँ हामीले पनि चेन्ज गर्नुपर्छ। एउटै खालको कूटनीति सबैसँग लिनु हुँदैन। अनि सधैँ अर्काको भर परेर पनि हुँदैन। लोकल हाम्रो चाहिँ लोकल डेभलपमेन्ट गर्नुपर्छ, लोकल डेभलपमेन्ट गरेर जाने, होइन। मलेसियाले त्यसरी नै गर्यो। अब यसका लागि हामीले गरिबी निवारण गर्ने, पूर्वाधार विकास गर्ने, सन्तुलित विकास गर्ने, यो यसका लागि विभिन्न सहयोग प्राप्त गर्ने के अन्तर्राष्ट्रिय विकसित मुलुकहरूको, होइन, राष्ट्रहरूको पुर्याउने। र त्यसपछि यो बार्गेनिङ क्यापेसिटी लास्टमा छ। फाल्गुनजी, फागुन चैत, तपाईँको भाइको नाम चैत होला, होइन? होइन, अर्कोको नाम वैशाख होला, छोरोको नाम फेरि जेठ राख्नु होला, जेठो छोरोलाई। ओके, महावाणिज्य दूतावास, होइन, नियोग योहरूबाट चाहिँ राष्ट्रिय हितमा पुर्याउने खालको हाम्रो बार्गेनिङ क्यापेसिटी बढाउने। कूटनीतिभित्र भाइ, कूटनीति is a रणनीति। रणनीति भनेको वार्ता हो, रणनीति भनेको नेगोसिएसन हो, र कूटनीति भनेको चाहिँ सम्बन्ध हो। कूटनीति भनेको के हो भन्दाखेरि एउटा बच्चा तिमीलाई मन पर्यो, बच्चा मन परेन, बच्चाको आमा मन पर्यो, आमा मन परेपछि के भन्ने भन्दाखेरि आमालाई सिधै त केही भन्न सक्दैनौ, के भन भन्दाखेरि ओहो कसको बच्चा हो, कति राम्रो बच्चा भन, होइन। त्यो भन्दाखेरि के हुन्छ, आमा इम्प्रेस हुन्छ, हो त्यसलाई भनिन्छ कूटनीति। बुझ्यो? अब यसको क्षेत्र के होला, जे पनि हुन सक्छ है। ल, त्यसकारण आर्थिक समृद्धिको लागि चाहिँ हामीलाई अब आर्थिक कूटनीति चाहिन्छ। त्यसकारण अहिले के भनिन्छ, एड फर ट्रेड भन्छ क्या। अब हामीले चाहिँ आफ्नो डिप्लोमेसी फर ट्रेडको लागि युज गर्नु पर्यो, व्यापारको लागि युज गर्नु पर्यो। यसका लागि अहिले हाम्रो प्रयास भएको छ। अब आर्थिक कूटनीतिसम्म सम्बन्धी हाम्रो उच्च स्तरीय समिति बनाउनु पर्यो, सम्बन्ध मिलाउनु पर्यो, राष्ट्रिय दूतावास, वाणिज्य दूतावासको संस्थागत कुराहरू सबल पक्षलाई जोड्नुपर्छ। अब एकदम फास्ट बोलिरहेको छु, होइन? होइन, अब के भन्ने, यति फास्ट बोलिरहेको छु, अब कति फास्ट गर्ने, विषयवस्तु नै कडा छन् क्या, त्यही भएर हो। अब कडा कडा प्रश्नहरू गइसके, केही एकदम मध्यम खालका र राम्रा प्रश्नहरू पनि छन्, यसमा जाउँ। फेरि पछाडि पनि गजब प्रश्न छ, यो पनि प्रश्न ठिक ठिकै हो, बहुत राम्रो छ। कसैलाई चाहिँ डिस्क्रिप्सन मन परेन भने त्यहाँ एउटा लिभ भन्ने बटन पनि हुन्छ है, त्यो लिभ पनि थिच्ने। ओके, ल, अब देशको सर्वाङ्गीण विकासका लागि नागरिक संलग्नताको आवश्यकता किन पर्छ भने चाहिँ यो किन पर्छ प्रस्तुत गर्नुहोस् भने 2 मार्क्सको मात्रै छ। अब मैले यसको अनि यो संलग्न पक्षहरू के छ, पक्षहरूको नाम लेख्दा 3 मार्क्स पाइयो। यसको अवस्थाको समीक्षा गर्नुहोस् भन्दाखेरि 3-5 मार्क्स पाइयो। अब विकासमा यदि नागरिक संलग्न भयो भने हैन, विकासमा नागरिक संलग्न भयो हैन भनेपछि समुदाय त्यो विकास के हुन्छ त एउटा सामूहिक हुन्छ। त्यो विकास के हुन्छ लोकतन्त्रको साधन भन्छ क्या यसलाई हैन। लोकतन्त्रको टुल अफ the democracy भनेको के हो, सहभागिता हो। त्यसकारण शासनको लाभ घर घरमा पुर्याउनु भनेको जनता के हुनु हो हैन, संलग्न हुनु हो। ओके, अब यसको आवश्यकता किन हुन्छ भनेमा जाउँ, यसको आवश्यकतामा जाउँ हैन। आवश्यकता भनेको सार्वजनिक संस्थालाई पारदर्शी, जवाबदेही र प्रभावकारी बनाउन, यसका लागि भनेको सुशासन कायम गर्न एउटा चाहिँ यो एरिया छुने। अर्को चाहिँ जुन जुन चुनौती छ त्यो चुनौतीहरूलाई चाहिँ हटाउने हैन, त्यो चुनौतीहरू समस्याहरू समाधान गर्नका लागि हामीलाई के छ संलग्नता, नागरिकको संलग्नता राम्रो हुन्छ। जस्तै एउटा प्रोजेक्ट गर्दाखेरि त्यहाँ चाहिँ के भयो भन्दा जग्गाको समस्या भयो भने नागरिक संलग्न भयो भने चाँडै सलभ समाधान हुन्छ। अनि सुशासन नागरिक सशक्तिकरणका लागि, नागरिकको रचनात्मक सम्बन्धका लागि, सार्वजनिक सेवालाई सुदृढ पार्नका लागि, समग्रमा विकासलाई प्रभावकारी बनाउनका लागि हैन, यसको रिजल्टका लागि हामी के गर्न सक्छौँ, जनतालाई सहभागी गराउन सक्छौँ। अर्को भनेको आपतकाल, जस्तै जलवायु परिवर्तन भयो, बाढी भयो, कोभिड भयो, यस्तो बेलामा मानिसहरूको सहभागिता जरुरी छ। अर्को NPM, new public management, new public governance हैन, एनपिजी हुनुपर्ने, एम भएछ। एनपिजी को एउटा प्रत्यक्ष रूपमा यसमा सहभागी हुनका लागि जरुरी छ। त्यही भएर को गभर्नेन्सको कुरो, सिटिजनलाई कन्ट्रोल गर्न, तपाईँले सहभागितामूलक शासन बनाउन हैन, अनि जनताको अपनत्व यो गर्न, अनि ब्युरोक्रेटाइजेसन गर्नका लागि हाम्रो चाहिँ प्रशासनलाई हाबी हुन नदिनका लागि चाहिँ के हुनुपर्छ, त्यो जनतामा जान जरुरी छ। अब यो चाहिँ त्यसका लागि हो। ल, अब यसको चाहिँ संलग्न पक्षहरू को को छन् त? तपाईँहरूले लेख्दाखेरि सबैजनाले प्राय चाहिँ सरकारकै लेख्नु भएको छ क्या, प्रश्न बुझ्नु भएन जस्तो छ। नागरिक कसरी संलग्न हुन्छ भनेर सार्वजनिक क्षेत्र, प्रदेश, स्थानीय तह भनेर लेख्नु भएको रहेछ, त्यो होइन। एउटा चाहिँ बरु के भन्नु, सामान्य तरिकाले उपभोक्ता समिति। उपभोक्ता समिति के को लागि युज हुन्छ? लोकल रिसोर्सहरू युटिलाइजेसनका लागि, जस्तै तपाईँको स्थानीय स्रोत साधन चलाउनका लागि, रोजगार बनाउनका लागि, हाट बजार बनाउन, डिजास्टरहरू सल्भ गर्न, खानेपानी, सिँचाइ, कुलोहरू बनाउन। यो के भयो? यो 3 मार्क्सको सुरुको भयो। मैले समीक्षा पनि यहीँ गरिदिएँ। यिनीहरू चाहिँ यो सङ्घीयता पश्चात चाहिँ अत्याधिक तरिकाले वृद्धि भएको छ उपभोक्ता समिति, र अहिले 1 करोडसम्मका योजनाहरू पनि कसले चलाउँछ त? खरिद ऐन अनुसार उपभोक्ता समितिले बनाउँछ। तर अब समीक्षा भनेपछि त नेगेटिभ कुरा पनि राख्नु पर्यो, पोजिटिभ नेगेटिभ। यिनीहरूको के छ त? उत्कृष्ट अवधारणा भए पनि हैन, जस्तै उत्कृष्ट अवधारणामा पनि चरम दुरुपयोग छ, प्राविधिक दक्षता भए पनि यिनीहरूको बारेमा सुशासन छैन। प्रत्येक राजनीतिक दलको आफ्नै उपभोक्ता समितिको अवस्था छ। एउटा सर्टमा है, धेरै लेख्नु पर्दैन हैन, यो कुरालाई राख्ने। दोस्रोमा जाउँ, अर्को सिभिल सोसाइटी हैन, हाम्रो नागरिक समाज। नागरिक समाज के हो? नागरिकबाट नागरिक समाज बन्छ, नागरिक समाजबाट राज्य बन्छ। हेर्नुहोस् हैन, यो अनुसार राज्यको सानो कम्पोनेन्ट नागरिक समाज हो। नागरिक समाजको बन्ने चाहिँ ठुलो कम्पोनेन्ट चाहिँ कहाँबाट हो? बिचमा रहने चाहिँ नागरिक समाज हो। यो चाहिँ स्वयं व्यवस्थित संस्था हो, यसमा बहुदलवाद हुन्छ। यिनीहरूले निजी क्षेत्रलाई नागरिकमुखी बनाउन खबरदारी गर्छ। अब यसलाई के गर्ने भन्दाखेरि यसको भूमिका सामाजिक ऊर्जालाई बढाउनका लागि, स्वतः स्फूर्त रूपमा विकासमा नागरिक संलग्न हुनका लागि। अब यसले के के गर्छ त? कोलाबोरेटिभ, 5वटा सी हुन्छ हैन, कोलाबोरेटिभ गर्छ, कन्सुलेटिभ गर्छ, कोअपरेटिभ, कम्प्लिमेन्ट्री, क्रिटिकल काम गर्छ। अब अहिलेको अवस्था हेर्नु भने यिनीहरू दलीय अनुसार, पारिवारिक अनुसार चलिरहेको छ। डलरवादी भन्ने आरोप छ, समाजलाई खालि विखण्डन गर्ने नागरिक समाजहरू छ, आऊ मलाई बलात्कार गर भन्ने खालको सद्भाव भड्काउने हैन, मान्छेको मन भड्काउने खालका हैन, यी के भए नागरिक समाज भए हैन, यस्तो अवस्था छ हैन। ल, यसरी पहिला पोजिटिभ आस्पेक्ट छ यहाँ, त्यसपछि नेगेटिभ छ है। यसरी चाहिँ समीक्षा गर्न सकियो, बुझ्नुभयो नि?
धेर बुझिसक्नु होला। अर्को गैर सरकारी संस्था, हाम्रो एनजिओ आइएनजिओको कुरा गर्ने होइन। यो एनजिओ आइएनजिओ आफ्नो तरिकाले स्थापित हुन्छ निजी स्तरबाट, यिनीहरूले गैर नाफामूलक हुन्छ, यिनीहरूलाई थर्ड सेक्टर अफ डेभलपमेन्ट पनि भन्छ। यिनीहरू लङ आर्म्स, लामा लामा हातहरू हुन् क्या विकासको। यसले सरकारलाई जवाबदेही पारदर्शी बनाउने होइन, जनताको जहाँ आवश्यकता छ त्यहाँ प्रयोग गर्ने हुन्छ। समस्या के छ भन्दा यिनीहरूलाई हामीले नियमन गर्ने निकाय क्षमताहरू छैनन्, यिनीहरूको चाहिँ सजिलै दर्ता हुन्छ, सजिलै कुशासनमा छ, सम्पत्ति शुद्धिकरणमा जान्छन्। त्यस्तै तपाईँले अब धेरै भइसक्यो, एउटा सामुदायिक सङ्घ सङ्गठनको बारेमा लेखे पनि भयो, नलेखे पनि भयो, किनभने नागरिक समाज भनेपछि त पुगेको सिबिओजको कुरा पनि लेख्न सक्नुहुन्छ। र त्यसपछि अन्य समूहहरू पनि भन्दै मैले, धेरै क्लबहरू हुन्छ, आमा समूहहरू हुन्छ, त्यसलाई पनि लास्टमा सङ्घर्ष समिति, पीडित समूह, नवलपरासीमा सुस्तामा बनेको समूह, यस प्रकारको चाहिँ यो समूहको उदाहरण हो भनेर यसलाई पनि राखिदिन सक्नुहुन्छ। यसको समीक्षा यहीँ भयो है। अब अर्को प्रश्नमा जाऊँ। यसमा धेरै मैले विषय बोल्नु पर्दैन जस्तो लाग्छ। यो दिगो विकासको होइन, दिगो विकास हामीले लास्ट टाइम पनि गरेकै प्रश्न थियो, तर यो प्रश्न चाहिँ फरक हो। अब दिगो विकासको अस्ति चाहिँ योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले गरेको के थियो भन्दा स्थानीयकरण भनेको थियो। अब त्यसैको अनुसार चाहिँ अब भावी पुस्ताको कुरा गर्नु परेन, त तपाईँहरूले आइहाल्छ, पढ्दै गर्नुहोला। अब ह्युमन राइट डेभलपमेन्ट हो यो, 16 देखि 30 सम्ममा 17वटा गोलहरू राखेर युनिभर्सल स्ट्यान्डर्डको अनुसार दिगो विकास गरेको। अब नेपालले दिगो विकास लक्ष्यका लागि गरेका प्रयासहरू के के छन् त भन्ने विषय होइन मा चाहिँ हाम्रो संविधान, आवधिक योजना, बजेट सबैमा यो आत्मसात गरिएको छ। एक। दोस्रो, हामीले दिगो विकासको राष्ट्रिय लक्ष्यको मार्गचित्र, वर्तमान अवस्था र भावी कार्यदिशा 2016 देखि 2030 सम्मको अर्को काम गरेका छौँ। यसलाई राष्ट्रिय विकास प्रक्रियामा हामीले प्राथमिकता दिएका छौँ। अहिले आवधिक 16औं योजनामा, एमटिएफमा, वार्षिक बजेट कार्यक्रम सबैमा यो के गरिएको छ, आन्तरिकीकरण गरिएको छ। एसडिजीको लागि नै रिपोर्ट गर्ने गरिकन हामीले एउटा होइन एउटा अनुगमन प्रणाली, रिपोर्टिङ प्रणाली बनाएका छौँ, पोर्टल पनि बनाएका छौँ। यसका लागि हामीले वित्तीय स्रोतको रणनीति बनाएका छौँ। 20-25 खर्ब आवश्यक छ, प्रत्येक वर्ष 5 अर्ब 85 खर्ब पुग्दैन भन्ने कुरा पनि देखिन्छ। 5 खर्ब 85 अर्ब। तपाईँहरूको राम्रो चाहिँ भएको छ है। फेरि जस्तै यो क्वेसनको एन्सर चाहिँ तपाईँहरूले अघिल्लो फिडब्याकबाट धेरै कुराहरू धेरैजनाले लेख्नु भएको रहेछ। I am happy for them. अनि हामीले चाहिँ तेस्रो प्रतिवेदन पनि के गरेका छौँ, स्वीकार गरेका छौँ, बनाएका छौँ। पहिलो र 17मा दियौँ, दोस्रो 20मा दियौँ, तेस्रो प्रतिवेदन पनि बुझाउने क्रममा छौँ। त्यसपछि एसडिजीको लागि चाहिँ हामीले होइन अब के अरे अब प्रधानमन्त्रीको अध्यक्षतादेखि लिएर होइन एनपिसीको उपाध्यक्षदेखि लिएर विषयगत समितिका पनि विभिन्न हामीसँग समितिहरू रहेका छन्। अब यसकोमा चाहिँ एउटा प्रश्न थियो, तर तपाईँले यो छोडिदिनु भयो धेरैजनाले। यो दिगो विकास लक्ष्यमा रहेका मुद्दा त भनेको थिएन, चुनौतीहरू रहेका चुनौतीहरू के के छन् भन्ने होइन, यो चुनौतीहरू लेख्नु भएको रहेछ। अब यो चुनौतीहरू चाहिँ एउटा चाहिँ यो दिगो विकास गर्ने कुरालाई सर्वव्यापी बनाउने होइन, अनि त्यसपछि यो असमानता हटाउने। पहिले अहिले एन्सर कप कोही नयाँ थप प्रश्न नगर न, पहिले सरासर ध्यानपूर्वक यहाँ कस्ता शब्द छन् हेर्ने, के लेखा रहेछ यार यो सरले भन्ने बुझ्नु छैन होइन। कहाँबाट सर कपी हजुरले चेक गर्नुहुन्छ होइन, के भने अहिले छुट्टै गफ गर्न मन लाग्यो भने पनि भन्दा भइहाल्यो। ल अहिले पढ्नुहोस् ल, दिगो विकास लक्ष्यको कारणमा के चुनौती छ यहाँ छ। टिकटकमा पनि भनिदिउँ होइन, अब पुरै के विजय शर्मा ड्यास होला होइन, अब कहाँ हेर्न मन लाग्यो ल, गन भन्ने छ होइन, गभर्मेन्ट अफ नेपाल है, भर्खर राखेको छु। अब फेसबुकमा हेऱ्यो भने विजय शर्मा छ ल, हेरेर हुन्छ केटा, लाइक गर न, कमेन्ट गर, सेयर गर, अनि पो हुन्छ त। अनि युट्युबमा पनि छ है, युट्युबमा के छ, विजय कुमार शर्मा होला, खै यो थाहा छैन, मैले पछि लास्टमा दिउँला। भयो, पुग्यो है ल। ओके, असमानताहरू हटाउने होइन, अनि दिगो विकास गर्नु पहिलो चुनौती। दोस्रो चुनौतीमा जाऊँ, एउटा कोअर्डिनेसन एन्ड पार्टनरसिपको चुनौती छ। निजी क्षेत्र, समुदाय, सहकारीसँग, बाह्य सेक्टरसँग कसरी होइन सहकार्य गर्ने, यो चुनौती। अनि एसडिजीसँग मिल्ने खालका हाम्रा विपद उत्थानशील हुने खालका भौतिक पूर्वाधार, सहरहरू, बस्तीहरू कसरी बनाउने होइन, त्योहरू पनि लेख्न जरुरी छ है। अर्को चाहिँ यो अस्ति पढेको लोकलाइजेसन अफ एसडिजी, एसडिजीलाई कसरी चाहिँ स्थानीय प्रदेशमा हामीले लोकलाइज गर्ने, आन्तरिकीकरण कसरी गर्ने, यो चुनौती छ। अब हाम्रो त हेर्नुहोस् लक्ष्यहरू एकदम महत्त्वाकांक्षी छ, ए जिरो हङ्गर, जिरो गरिबी कसरी गर्ने, त्यो चुनौती छ। अर्को चुनौती भनेको हाम्रो डेटाबेस म्यानेजमेन्टको होइन। अब ठ्याक्कै दिगो विकासले नै गर्दा भयो भन्न पनि सक्दैनौँ। अर्को हामीसँग पैसा छैन, रिसोर्स ग्याप छ, 20-25 अर्ब चाहिन्छ, कहाँबाट ल्याउने? अनि यो विकासका हरेक कुराहरूमा चाहिँ दिगो विकास मैत्री कुराहरूलाई जोड्नु चाहिँ हाम्रो लागि अर्को चुनौती छ। अनि दिगो विकासको संस्थागत क्षमता बढाउनु चाहिँ हाम्रो लागि अर्को चुनौती छ, क्यापेसिटी डेभलपमेन्टको छ। दिगो विकास बुझ्ने खालको जनशक्ति, प्राविधिक जनशक्ति बनाउने चुनौती रहेको छ भनेर भन्न सक्नुहुन्छ है। ल स्क्रिनसट गरेर राख्नु है भनेको छ, यो चाहिँ राम्रो छ। ल ओके भयो। ल नेक्स्टमा जाउँ। अब अर्को प्रश्नमा, यो प्रश्न पनि डेन्जर थियो, कतिकोले लेख्नुभयो स्थानीय शासनको, यति लेख्दा धेरै हुन्छ। लोकतन्त्रको सवालमा स्थानीय स्वायत्त शासनमा होइन एउटा नयाँ अवधारणा देखिएको छ, नवीनतम अवधारणा, जसलाई चाहिँ डिपेनिङ डेमोक्रेसी भनिन्छ होइन। अनि डिपेनिङ डेमोक्रेसी चाहिँ को अवधारणालाई नेपालमा कसरी आत्मसात गर्न सकिएला भन्ने प्रश्न छ। यसमा पूर्व मुख्य सचिव विमल देवकोटाले के भनेको थियो भने यो मोटर चढेर आउने लोकतन्त्रले बारीमा डल्ला फुटाउने आमालाई चिन्नु, बुझ्नु, सहभागी गराउनु है गराउन सकेन भने त्यो सहभागी गराउन सकियो भने त्यही हो होइन, त्यही हो लोकतन्त्रको डिपेनिङ डेमोक्रेसी। एउटा फिल्म थियो सायद होइन, उसको दयाहाङ राईको भन्नुहोस् के पो नाम थियो होइन। अनि त्यो सहरमा विकास आयो क्या, तर लोकतन्त्र आयो होइन। त्यो लोकतन्त्र चाहिँ कहाँ पुग्नु पर्यो? काठमाडौँ क्यापिटलबाट होइन, क्यापिटोलबाट चाहिँ तल पुग्नु पर्यो, खोटाङको जिल्लामा पुग्नु पर्यो। त्यसलाई डिपेनिङ डेमोक्रेसी भनिन्छ। कुरो बुझ्यो? काठमाडौँ राई माइलाले गाउँ छोड्यो भन्ने थियो नि, त्यही गीत बजिरहेछ ब्याकग्राउन्डमा कन्सर्टमा, ठ्याक्कै त्यही फिल्मसँगै जोडिएको छ। ल अब परिचयमा जाउँ। शासनको हरेक तहमा नागरिकको तहसम्ममा बहु नियन्त्रण गर्ने होइन, त्यसलाई संस्थागत व्यवस्था गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ त होइन, त्यसलाई संस्थागत व्यवस्था गर्ने कुरालाई चाहिँ हामी होइन, त्यसलाई चाहिँ हामी लोकतन्त्र भन्छौँ। लोकतन्त्रको विकास र गतिलाई चाहिँ तल्लो तहमा पुर्याउनु भनेको लोकतन्त्रको सघनीकरण हो, सबलीकरण भनेको। लोकतन्त्रको पात्र, हरेक पात्रलाई त्यो कुरालाई होइन, जस्तै शासनको हरेक पात्र नेतृत्वले यो त तल पुर्याउने हो है, नागरिकलाई सहभागी गराउने हो, आवाजविहीन मानिसहरूलाई भोइसलेसलाई भोइस दिने हो, स्टेक होल्डरलाई समावेश गर्ने भन्ने अवधारणालाई चाहिँ लोकतन्त्रको सबलीकरण भनिन्छ। यहाँ मैले यो चाहिँ इक्जाममा लेख्नु पर्दैन है, यो तपाईँलाई मात्रै बनाइदिएको, यो बुझ्नका लागि मात्रै है, यो लेख्नु पर्दैन, यो प्रश्नमा सोधिएको छैन। भनेको के हो बुझ्नका लागि चाहिँ नागरिक हरेक पात्र यस मान्छेलाई भोइसमा दिनु पर्यो, भाग के अरे स्टेक होल्डरलाई नीतिमा ल्याउनु पर्यो, गरिब अल्पसङ्ख्यकले लोकतन्त्रको अनुभूत गर्नुपर्ने कुरा चाहिँ डिपेनिङ डेमोक्रेसी भनिन्छ हो। यति कुरा बुझ्यो? यो बुझ्नुभयो भने अब यो कसरी गराउने भन्ने कुरा लेख्न सक्नुपर्छ। यति हो यो प्रश्न। यो बुझ्यो भने पुग्यो। भनेको मोटर चढेर आएको लोकतन्त्र चाहिँ गाउँको आमाले बुझ्नु पर्यो, त्यसलाई चाहिँ डिपेनिङ डेमोक्रेसी भनिन्छ। अब स्थानीय स्वायत्त शासन भनेको त्यहाँको राजनीतिक वित्तीय हुन्छ, तिनीहरूलाई अधिकार, त्यहाँ प्रशासनिक अधिकार हुन्छ, तिनीहरूको नैतिक अधिकार हुन्छ। हो यो सबैमा त्यहाँ सार्वजनिक शक्ति हुन्छ, स्रोत हुन्छ, पहुँच हुन्छ, त्यसलाई सहभागिता हो। यसलाई विस्तार गर्नु चाहिँ स्थानीय स्वायत्त शासनको डिपेनिङ डेमोक्रेसी हो। कुरो बुझ्दै हुन्छ? अब यसमा कसरी गर्न सकिन्छ भन्ने थियो। पहिलो के गरौँ, लोकतन्त्रको एक्सपान्सन गरौँ।
लोकतन्त्रलाई विस्तार गर्नु, एउटा यो काम गर्नु। लोकतन्त्रको सबै राज्य गैर राज्यमा चाहिँ स्थानीय तहमा बढी अधिकार दिने, शक्ति स्रोत कुरालाई चाहिँ अल्पसङ्ख्यकमा पुर्याउने, यो काम गर्नु पर्यो एक। दोस्रो, लोकतन्त्रको संस्थागतीकरण गर्नु पर्यो, संस्थागत बनाउनु पर्यो। लोकतन्त्रलाई जीवनको एउटा पद्धतिको रूपमा लाने, हैन, नागरिक यसमा सहभागी हुने बनाउनुपर्छ। यसका लागि ब्युरोक्रेसीमा सुधार गर्नुपर्छ, हैन, जनताले सर्भिस एकदम राम्रो पाओस् क्या, जनमुखी खालको सेवा पाओस्, त्यो प्रशासनले गर्यो भने हुन्छ। अर्को, राजनीतिमा सुधार गर्नुपर्छ। अब राजनीतिमा दलको सुदृढीकरण गर्नुपर्छ है, आन्तरिक लोकतन्त्रको सुदृढीकरण गर्नुपर्छ, त्यो कुरालाई जोड्न जरुरी छ। अर्को, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। अहिले चाहिँ के छ, यिनीहरू ठिटाले गर्दा जित्छ कि त बिटाले गर्दा जित्छ कि त इटाले गर्दा जित्छ भन्ने कुरा सोभियु चुनावले देखाएको छ, होइन। यो कुरालाई 3M money, muscle र मिडियाको प्रभाव रोकेर एउटा स्वच्छ निर्वाचन स्थानीय तहमा बनाउनुपर्छ। त्यहाँ पैसा खर्च गर्नु हुँदैन, ठिटा बिटा र इटाबाट जोगाउनुपर्छ है। अनि त्यसपछि हैन शासकीय सुधारलाई चाहिँ गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। अनि एनपिजीको अवधारणा नागरिकलाई हरेक तहमा, हैन, स्थानीय तहको हरेक तहमा यसमा चाहिँ जोड्न जरुरी छ। र त्यसपछि हैन हाम्रो सन्तुलित र समावेशी विकास गर्नुपर्छ त्यहाँ, हैन, त्यहाँका यो भेदभावहरू सबै अन्त्य गरेर मूल प्रवाहीकरण गर्नुपर्छ र नागरिक, नागरिक समाज, मिडियाको सशक्तिकरण गर्नुपर्छ। सशक्तिकरण भयो, तिनीहरूले के गर्छ त, प्रश्न उठाउँछ, हैन, बफर रोल प्ले गर्छ नागरिक र जनताको बिचमा, हैन, जितमा फोरम बनाइदिनु पर्यो खबरदारी गर्ने, हैन। यसरी चाहिँ हामीले लोकतन्त्रको संस्थागत गर्न सक्छौँ। यसरी हेर्दा अहिले स्थानीय तह खर्चिलो छ, स्थानीय चुनावहरू दलीय हस्तक्षेप छ, सदाचारिता कमजोर छ, स्थानीय शासन न्यून छ। यस्तो बेलामा चाहिँ हामीले लोकतन्त्रको सबलीकरण गर्नका लागि यो स्थानीय तहलाई चाहिँ सदाचारको केन्द्र बनाउनका लागि जरुरी छ। यसमा चाहिँ तपाईँको खबरदारी, सहभागिता आवश्यक छ भनेर लेख्ने। अब अन्तिम खण्डमा जाउँ। अब जलवायु परिवर्तनका कारण नेपालमा पर्ने असर र प्रभावहरूलाई न्यूनीकरण गर्न राज्यले चाल्नुपर्ने रणनीतिहरू प्रस्तुत गर्दै यसको वित्तीय खाका पनि प्रस्तुत गर्नुहोस्। अब नेपालमा चाहिँ हामीले जलवायु परिवर्तनको लागि हामीले 2065 सालमा National Adaptation Programme of Action NAP लिएका थियौँ। अनि फेरि स्थानीय तहको लागि चाहिँ लाफा 2067 लियौँ। जलवायु परिवर्तन नीति 2076 गऱ्यौँ, जलवायु प्रयोग बजेट कोड बनायौँ। तैपनि हामीसँग केही असरहरू चाहिँ छँदैछन्, होइन। अब यसलाई कसरी न्यूनीकरण गर्ने त? अब यो प्रभावहरूमा म गइनँ, सिधै यहाँ प्रश्नमा रणनीति के गर्न सकिन्छ भन्ने छ। तपाईँलाई त्यो थाहा छ, एउटा प्राकृतिक हुन्छ, होइन। अब नम्बर 1मा होइन एउटा कुरा है, जस्तै हामीले कोप 26 जरुरी छ। कोप 26मा नेपालले तिनवटा कुरा गरेको थियो। यो कार्बन उत्सर्जनलाई 2045सम्ममा हामीले कार्बन न्युट्रल गर्छौँ, वन क्षेत्र 45% पुर्याउँछौँ, जलवायु परिवर्तनको सङ्कट सन्नतालाई 2030सम्ममा जिरोमा झार्छौँ भनेको थियो। अनि अब कोप 29 आइसक्यो। कोप 29मा अब हामीले के गर्यौँ, यो 2045लाई 2050 बनायौँ, होइन। अब वन क्षेत्र त पुर्यायौँ, यो सङ्कट सन्नता पुर्याएको छैनौँ भने त यो काम गर्नु पर्यो। एउटा यो कोपको कुराहरूलाई चाहिँ के गर्ने, लागू गर्ने एक। दोस्रो, जलवायु परिवर्तन नीति 2076 छ, त्यसबाट मैले अघि भने हजुरहरूलाई, होइन, यो एनडिसी, होइन, राष्ट्रिय निर्धारित योगदान, यो कुराहरूलाई चाहिँ भनेको अनुसार निम्न रणनीति लिने। एकपटक पढ्दै गर्नुहोस्। एलिस पानी लु त। अब यसमा चाहिँ के के गर्ने भन्दाखेरि एउटा काम चाहिँ के गरिदिनु पर्यो, हरित गृह उत्सर्जनको न्यूनीकरण गर्नु पर्यो, एउटा यो काम गरिदिने, होइन। अर्को ग्रिन हाउस, होइन, कटौती गर्ने गरिकन औद्योगिक पूर्वाधारहरू बनाउनु पर्यो। उद्योगले सबभन्दा बढी गर्छ, बढी त अरूले पनि गर्छ, होइन। यो कुरा जस्तै पेट्रोलहरूमा युरो 6 को मापदण्ड तर्जुमा गरिदिने, हामीले नवीकरण र स्वच्छ ऊर्जा लिने, जस्तै इभी गाडीहरू प्रमोट गर्ने, विद्युतीय गाडीहरू प्रमोसन गर्ने, त्यो कुरालाई यसमा जोड्न सक्नुहुन्छ। र वन क्षेत्रको विस्तार गर्ने, रणनीतिक उपयोग गर्ने, कार्बन वित्तको अवधारणा लागू गर्ने।
यो नीतिले भनेको कुरा मैले भनेको है। अब अनुकूलनबाट जाँदाखेरि हामीले के गर्ने, नापा र लापा, राष्ट्रिय रूपमा गर्दा नापा हुन्छ, प्रदेश र स्थानीयमा गर्दा लापा हुन्छ है। निर्दोषी, यसलाई यो रणनीतिलाई के गर्ने, अवलम्बन गर्ने, अर्को काम त्यो गर्न सकियो। अब अरू काम के गर्न सकियो भन्दाखेरि क्लाइमेट रेजिलिएन्ट हाम्रा कृषि उत्पादनहरू बनाउने एउटा यो काम गर्न सकियो होला। जलवायु उत्थानशील र विपद व्यवस्थापन गर्न सकियो है। त्यसपछि लस एन्ड ड्यामेज फन्डहरूलाई प्रयोग गर्न सकियो। ग्रिन होइन, ग्रिड हरित, यो अहिले हरित वित्त भनिन्छ, त्यस्ता जलमैत्री हरित गाउँ बनाउन सकियो। अनि नागरिक सचेतना शिक्षा प्रणालीहरूलाई त प्रयोग गर्नु पर्यो। यो कामको यो रणनीतिहरूलाई हामीले के गर्न सक्छौँ, अवलम्बन गर्न सक्छौँ। अब यसमा प्रश्न थियो वित्तीय रणनीति पैसा कहाँबाट ल्याउने भन्ने कुरा हो। अनि साथीहरू कन्फ्युज भएर त्यो यसको पनि लेख्नु भएको रहेछ के अरे दिगो विकासको नलेख्ने ल, यहाँ चाहिँ अर्कै हो। अब नेपालले 2050सम्ममा हामीलाई चाहिँ यो कार्बन न्युट्रल बनाउनका लागि हामीलाई 50 बिलियन डलर चाहिन्छ। अब 50 बिलियन डलर कहाँबाट ल्याउने भन्ने कुरा हो। क्लाइमेटसँग मिल्ने खालको विकास गर्ने के, जस्तै तारा प्रसाद सन्थ्यालले 4 तल्ले घर बनायो भने त्यो 4 तल्ले घरको माथि कौसी खेती गर्ने। तपाईँले आफ्नो आफ्नो 4 तल्लाको घरमा हुने जति तपाईँलाई चाहियो नि के अरे बिजुली, त्यो चाहिँ माथि आफै सोलर राख्ने होइन। त्योबाट तपाईँले आफ्नो आफूलाई चाहिने अक्सिजन आफै बोट बिरुवाबाट प्राप्त गर्ने हो। त्यसलाई भनिन्छ जल वायु उत्थानशील विकास भनेको। त्यो भने प्रश्न धेरै छन् तपाईँहरूका होइन। अब हामीसँग त यो 50 बिलियन डलर चाहियो, अब यो कहाँबाट ल्याउने त भन्दाखेरि पहिलो के गरौँ भन्दा जलवायु बजेट, जलवायु मैत्री बजेटको आन्तरिकीकरण र स्थानीयकरण गरौँ। हामीसँग भएकै काम गरौँ, बाहिरबाट नल्याउँ। पहिले चाहिँ climate based activity budget coding गरौँ। हामी कति पैसा चाहिन्छ, हामीले कति बजेट छुट्याउँदैछौँ, यो काम गरौँ। एउटा यहाँबाट ल्याउँ। दोस्रो, जलवायु मैत्री वैदेशिक सहायताहरू लिउँ होइन, युएसएडको पैसा लिउँ, तर केमा लिउँ, जलवायु मैत्रीमा, जलवायुको कुरामा। बुझ्यो ताराजी? अनि त्यसपछि सबै तहको योजनाले होइन एउटा चाहिँ बजेट विनियोजन गरौँ। सङ्घले, प्रदेशले, स्थानीय तहले जलवायुका लागि 5% 10% बजेट छुट्याउनै पर्ने बनाइदियो, त्यो काम गरे पुग्छ। अर्को मलाई के लाग्छ भन्दा देशकै एउटा राष्ट्रिय जलवायु कोष निर्माण गरौँ, जसमा रेड प्लसबाट, जिसिएफबाट होइन, अनुकूलन कोषबाट, लगानी कोषबाट, कार्बन व्यापारबाट जति पैसा आउँछ त्यो कोषमा राखौँ र त्यो कोषबाट के गरौँ, खर्च गरौँ। के हो रेडमी 3, यति तिमीले भनेको कुरो यहाँ छ। सानो कुरो गरेर फन्ड त्यो राष्ट्रिय कोष गरौँ। अर्को के गरौँ भन्दाखेरि विकासोन्मुख मुलुकबाट हामीले चाहिँ क्षतिपूर्ति मागौँ, उसको कारण हामीलाई चाहिँ असर पर्यो भनेर त्यो काम गरौँ, लस एन्ड ड्यामेजमा जाउँ। अर्को whole of the government, whole of the सोसाइटीको approach लिउँ फाइनेन्सका लागि, समुदाय राज्य सबै मिलेर लिने होइन, यो समुदायसँग साझेदारी गर्ने होइन, यो काम गरौँ, यो काम गर्न सकियो। अनि जस्तै स्थानीय स्रोतसँग पारस्परिक त्यसको संस्थागत विकास पनि गरौँ, त्यो काम गरौँ। र सहशासनबाट अघि भने जस्तै ताराजीलाई खोइ बुझेनौ कि क्या हो तारा सर, तपाईँले बुझ्नु भएन? 4 तल्ले घरमा त्यसमा चाहिँ जलवायु उत्थानशील समाज घर बनाऊ, यसरी चाहिँ के गर्न सकियो, पैसा ल्याउन सकियो होइन, यो काम गर्न सकिन्छ। कुरो बुझ्यो? जिसिएफ अघि फन्डहरू माथि नै मैले कुरा गरिसकेको थिएँ होइन, जिसिएफ को कुरो, loss and damage fund, loss and damage fund, carbon ट्रेडको पैसा होइन, त्योहरू चाहिँ सबै यसैमा राख्ने, निजी क्षेत्रबाट ल्याउने, त्यो त माथि whole of the government, whole of the सोसाइटीको भइगयो। मार्क्स हेरेर गर्ने, धेरै ल्याउनु पर्दैन, ब्लेन्डेड फाइनेन्स गर्ने भन्ने कुरा लेख्न सक्नुहुन्छ है। ल, अब के के प्रश्न छ तपाईँहरूको राख्दै जानुहोस्। अब लास्ट प्रश्नमा, लास्ट क्वेसनमा हामी जाँदैछौँ। हजुरहरूको के के प्रश्न छ भन्दै जानु होला। अब एउटा लास्ट प्रश्न छ, सङ्कट व्यवस्थापनको परिभाषा गर्दै नेपालमा होइन सङ्कट र विपद व्यवस्थापनका व्यवस्थाहरू के के छन् र यसलाई कसरी हामीले यो किन व्यवस्था के छ र किन हुन सकेन भन्ने छ। अब आजको यो अनिश्चित होइन वातावरण छ, द्वन्द्व छ, नेटवर्क छ, यस्तो बेलामा हाम्रो विचार मतभेद छ, खानपिनमा व्यवहारमा सङ्कट छ, यस्तो बेलामा कुनै असम्भावित घटना हुन सक्छ, प्राकृतिक तरिकाले पनि फैलिन सक्छ। अहिले त त्यो अवस्था छ नि, नेटवर्कले गर्दाखेरि, हाम्रो अनिश्चित वातावरणले गर्दाखेरि होइन, हाम्रो मतभेदले गर्दाखेरि, मान्छेको व्यवहारले गर्दाखेरि यस्तो, जस्तै अहिले नागपुरमा पनि त्यस्तो घटना भइरहेको छ होइन, एउटा गलत सूचनाका कारण अफवाह फैलियो, यस्तो हुन सक्छ। अब यहाँ प्रश्न छ सङ्कटको परिभाषा गर्दै, सङ्कट भनेको देश र जनताको होइन क्षमताभन्दा बाहिर, हाम्रो जति क्षमता छ त्यो क्षमताभन्दा बाहिर कुनै अचानक अपरझट एउटा केही कुरा अनपेक्षित तरिकाले कुनै कुरा भयो, नाटकीय तरिकाले, भयानक तरिकाले, खतराजन्य तरिकाले भयो भने त्यसलाई सङ्कट भनिन्छ। जस्तै अहिले तपाईँ यहाँ ब्याकग्राउन्डमा यो सुनिरहनु भएको छ, गीत सुनिरहनु भएको छ होइन? अब यहाँ कन्सर्ट भइरहेको छ है मेरो घरको छेउमा। त्यो कन्सर्टमा चाहिँ अब त्यहाँको क्षमता भनेको गेटबाट बाहिर निस्किने एकबाट एक दिनमा एक छिनमा चाहिँ 10 जना छन् अरे, तर एकैपटक त्यहाँ हुलदङ्गा फैलियो, आगलागी भयो भने चाहिँ त्यो अस्तव्यस्त हुन्छ, हाम्रो त्यो क्षमताभन्दा बाहिर जान्छ। त्यो हामीले त्यस बेलामा चाहिँ पैसाले पनि भ्याउँदैन, सङ्गठनको पनि हुँदैन होइन, अनि सरकारवालाको त्यो स्थितिमा पनि के हुन्छ, हुलदङ्गा फैलिन्छ। हो त्यो अवस्था के हो, सङ्कट हो। अब यो सङ्कटको कारण र प्रभावलाई विश्लेषण गर्ने होइन, यो सङ्गठनको विश्लेषण गर्ने, सङ्गठनको स्रोत साधन तयारी नेटवर्कलाई समाधान गर्ने गरिकन निर्णय गर्ने, पूर्व सावधानी अपनाउने, क्षति भइहाल्यो भने कम गर्ने, त्यसलाई सुरक्षित तरिकाले अवतरण गराउनु चाहिँ सङ्कट व्यवस्थापन हो। त्यसका लागि पोस्ट कर भनिन्छ क्या, योजना सङ्गठन निर्देशन गर्ने यो व्यवस्थापकीय शैलीलाई हामी के भन्छौँ, सङ्कट व्यवस्थापन भन्छौँ। जस्तै यो सम्झिनु है, सङ्कटको कारण र समस्यालाई छुट्याउने, त्यसलाई कुन कारण प्राथमिकीकरण गर्ने, त्यसपछि वैकल्पिक उपायको विकास गर्ने होइन, र त्यसपछि उपयुक्त विकल्प छनौट गर्ने, त्यो ठिक छ कि छैन भन्ने हेर्ने होइन, त्यसपछि अनुगमन र मूल्याङ्कन गर्ने र पृष्ठपोषण लिने, यो कुराहरूलाई के भनिन्छ त होइन, हामीले सङ्कट व्यवस्थापन भन्छौँ। अब नेपालमा सङ्कट र विपद व्यवस्थापनका लागि के के व्यवस्था छ त? धारा 51 प्राकृतिक स्रोत तथा विपदको लागि चाहिँ हामीले के गरिरहेका छौँ, तयारी उद्धारका कुराहरू उल्लेख गरिएको छ। त्यस्तै होइन हाम्रो प्राकृतिक धारा 273 मा त्यस्तो प्राकृतिक विपत्ति आयो, महामारी आयो भने हामीले देशमा के गर्न सक्छौँ, सो राष्ट्रपतिले सङ्कटकाल घोषणा गर्न सक्छ। त्यसपछि आर्थिक कार्यप्रणालीमा आकस्मिक कोषको व्यवस्था छ। यो विपद व्यवस्थापन तिनटै तहको साझा अधिकार क्षेत्रमा छ, यो चाहिँ संविधानमा। अब योजनामा के गरिएको छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्र रहने 13वटा थिमेटिक एरियामा राखेर होइन विविधता, जलवायु परिवर्तन, हरित अर्थतन्त्रको विषय राखिएको छ। अनि कानुनी र नीतिगतमा हेर्नु भने होइन भूकम्पबाट प्रभाव यो पुनर्निर्माण सम्बन्धी एउटा ऐन 2072 छ, सङ्क्रामक रोग सम्बन्धी ऐन 2020 छ, भवन ऐन छ, भवन संहिता छ, विपद जोखिम राष्ट्रिय नीति, विपद जोखिम राष्ट्रिय नीति छ होइन, न्यूनीकरण सम्बन्धी नीति छ। त्यसपछि हेर्नुभयो भने हाम्रो कार्ययोजना छ, यो फन्ड बिग्रेछ होइन, कार्ययोजना छ। अनि हामीसँग विभिन्न जस्तै तपाईँले जति पनि भन्न सक्नुहुन्छ, गृह मन्त्रालयदेखि लिएर सेनाका कुराहरू होइन, ल हामीसँग चाहिँ विपद जोखिम न्यूनीकरण यो धेरै ऐन छन्, ऐनको बारेमा मैले पढिनँ होइन, कति छन् सर हेर्नुहोस्। विश्लेषण र समीक्षा उस्तै हो, पढ्दै गर्नुहोस् है।
कपाल खतरा रहेछ होइन, कपाल त त्यतिकै राखेको, कहाँ खतरा छ। सोह्रौँ योजना कसरी पढ्ने, यो पेज नम्बर 1 बाट पढ्ने, थिमेटिक एरियाबाट पढ्नु के। ल योहरू चाहिँ के हो त? अब त्यसपछि विपद व्यवस्थापन ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन छ, प्रधानमन्त्रीको अध्यक्षतामा, गृहमन्त्रीको अध्यक्षतामा हामीसँग प्राधिकरण छ, प्रदेशमा छ, सिडिओको अध्यक्षतामा छ, गाउँपालिकाको प्रमुख अध्यक्षतामा छ, होइन? होइन, यो सबै छ है, सिसिएमसी, सेना, प्रहरी, होइन, सबै छ। त्यसपछि अरू व्यवस्था पनि छ हामीसँग, डिजास्टर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ। नेपाललाई यो विपद कहाँ कहाँ कस्तो पर्छ भने लेखाजोखा गरेको छ। काठमाडौँमा 13वटा 83वटा स्थानमा खुल्ला क्षेत्र राखेको छ। सेन्डाई कार्ययोजना, सेन्डाई कार्ययोजना थाहा छ नि, अस्ति पढेको, त्यो गरेको छौँ। युगो कार्ययोजनालाई आपतकालीन गोदाम घरहरू बनाएका छौँ, होइन। अब समस्या चाहिँ के छ भन्दाखेरि हामीसँग विपद आएपछि उद्धारमा मात्र केन्द्रित छौँ, त्योभन्दा अगाडि कमजोर छ। नीतिहरू छ, नीतिहरूको कार्यान्वयन कमजोर छ। विपद व्यवस्थापनसँग सम्बन्धित हाम्रो निकायहरूको संस्था कमजोर छ, अन्तर्निकायगत समन्वय हुँदैन, हाम्रो रिस्क म्यानेजमेन्ट, ल्यान्ड पुलिङहरू कमजोर छ, पर्याप्त मात्रामा दक्ष जनशक्तिहरू चाहिँ छैनन्, होइन। यो यहाँ राखे नै हुन्थ्यो, होइन। अनि त्यसपछि यो विपदलाई चाहिँ हामीले प्रिपेयर्डनेस भने यो कुरा यहीँ राख्ने, होइन, प्रिपेयर्डनेसमा मात्र ध्यान दिएका छौँ, होइन। सङ्कट र विपद एउटै होइन नि, अस्ति हामीले गरिसकेका छौँ, होइन, एक्ज्याक्टली, होइन। भौतिक हाम्रो विपदको क्षेत्रको पहिचान नगर्ने, जनचेतनाको अभाव छ, अर्ली वार्निङ सिस्टम छैन, यो ढिलो निर्णय गर्ने प्रवृत्ति छ, जनचेतनाको अभाव, गरिबी र अशिक्षा छ, आधुनिक प्रविधि छैन, हामीसँग समन्वयको कमी छ, यो अघिकै कुरा हो, होइन। अनि दक्ष, यो त फेरि रिपिट भयो। अध्ययन अनुसन्धान कमजोर छ, होइन, यसका योजनाहरू कार्यान्वयन भएको छैनन्। हामीसँग एकीकृत सुरक्षित बसोबास नीति, विपद उत्थानशील हाम्रा समाजहरू बनेको छैन। यी कुराहरूले चाहिँ हाम्रोमा समस्या देखिएको छ है। ल अब प्रश्न तपाईँहरूले के के भन्नुभएको छ भनेर एकपटक हेरौँ। केही प्रश्न छ भने फटाफट राखिहाल्नु होला, कुनै शब्द बुझेको छैन भने। यसको पिडिएफ पनि अपलोड गरिदिनुहोस् एक, त्यो त सबैको प्रश्न हो। दोस्रोमा जाउँ। सर यो त हाइएस्ट लेभलको आयो भन्नुभएको छ। ओके, पहिले त सर तपाईँलाई किन घमण्डी भन्छन् भन्नु, यसको एन्सर के होला? अब म तपाईँलाई पिडिएफ दिन्न, तपाईँले मलाई के गर्नुहुन्छ, घमण्डी भन्नुहुन्छ। ल एउटा त्यो कारण हो है। अब दिन चाहिँ दिउँला, ल फिडब्याक म यो पिडिएफ दिन्छु, होइन, नो प्रब्लम। यसमा वाट्सएप गर्नु होला, म पठाइदिन्छु है। वाट्सएप गर्नु होला, वाट्सएप अर भाइबर जे गरे नि हुन्छ, त्यसमा पठाइदिन्छु, don't worry. अब ब्लेन्डेड फाइनेन्स भनेको के हो भनिदिनु न भने चाहिँ ब्लेन्डेड फाइनेन्सको योभन्दा अगाडि क्वेसनै मैले गरिसकेको छु, युट्युबमा हेर्नु होला, चैतन्यको हेरे पनि हुन्छ, हाम्रो पनि हेरे हुन्छ, होइन। ओके, चैतन्यमा आउँदिन सर, आउँदैन होइन, आउँछ, किन आउँदैन, अथवा मेरैमा पनि हेर्नु होला, आउनुहुन्छ, आउँछ। विपद र सङ्कट उस्तै लाग्छ, त्यसको पनि एन्सर त्यही छ। कुनै तपाईँलाई त्यस्तो जुन प्रश्नको उत्तरै चाहियो भने बुझ्नुभयो, मलाई चाहिँ ठ्याक्क हेलो हाई केही नभन्नु होला, प्रश्न भन्नु होला, यो नम्बरमा वाट्सएप भाइबर गर्नुहोस्, म तपाईँलाई चाहिँ के गरिदिन्छु, आफूले फुर्सद भएको बेलामा त्यसको एन्सर चाहिँ पठाइदिन्छु है, गाउँमै भए पनि भइहाल्यो। होल अफ the society र होल अफ the government भनेको यो चाहिँ तिन तहको सरकार मिलेर गऱ्यो भने that is call whole of the government. Whole of the society भनेको सरकार, समुदाय, निजी क्षेत्र, अघि पढेको थियो नि उपभोक्ता समिति, त्यसलाई चाहिँ के भन्छ, होल अफ the government भनिन्छ, के अरे सोसाइटी भनिन्छ। ग्रे लिस्टको योभन्दा अगाडिको भिडियोमा छ त, ग्रे लिस्टको क्वेसनै राखेको छु।
तपाईँले आफैले लेखेको क्वेसन पनि पठाउनु भयो भने म हेरिदिन्छु, हेरेर फिडब्याक दिन्छु। तर तपाईँले भनेकै बेला दिन्न, कुन बेला फुर्सद हुन्छ त्यस बेला। अरुणजी, म तपाईँ अरुणजी हुन्छ, तपाईँ आउन सक्नुहुन्छ, त्यही फोन नम्बरमा फोन गरेर आउन सक्नुहुन्छ, मेसेज गरेर आउनु होला अरुण सर। ग्रिन इकोनोमीको बारेमा पनि अस्ति मैले कुरा गरिसकेको थिएँ। जस्तै हाम्रो माग हुन्छ नि, माग, उत्पादन, वितरण, यो सबै प्रणालीमा चाहिँ वातावरण मैत्री कुरा राख्नु भनेको चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ? ग्रिन इकोनोमी भन्छौँ है। यसको पनि एन्सर छ, त्यही हेर्नु होला। अरू? प्रफुलजीको क्वेसनको एन्सर मैले दिन सकिनँ, पर्सनल क्वेसन हो होइन, यस्तो क्वेसन अब यहाँ दिन सकिएन। सर नमस्कार भन्नुभएको छ, भर्खर आउनुभयो भीम खत्री सरलाई स्वागत छ, नमस्ते। Green finance taxonomy, glass ceiling audit, यो ट्याक्सको विषय हो होइन चन्द्रजी, यो त तपाईँलाई त्यति धेरै यो आवश्यकता छैन ट्याक्सोनोमीको बारेमा। You can हेर्नुहोस्। ग्लास सिलिङ अडिट भनेको आज आएको थियो। जस्तै त एकजना मान्छेले आरक्षणमा नाम निकाल्यो तर ऊ माथि जान सक्दैन भने, जान चाहन सक्दैन भने त्यसलाई चाहिँ के भन्छ होइन, त्योभन्दा माथि जान नचाहनेलाई चाहिँ ग्लास सिलिङ इफेक्ट भनिन्छ। मलाई फोन चाहिँ नगर्नुहोस् ल, फोन नगर्नुहोस् है। ल, सोसल प्रोटेक्सनसँग सङ्कट जोडिन्छ कि जोडिँदैन भने जोडिन्छ, किन नजोडिनु, मजाले जोडिन्छ। पाउन सकिन्छ, यसमा राखिदिन्छु है म। ल हस्, सिनर्जी भनेको सबैजना जोडियो भने त्यसलाई चाहिँ सिनर्जी भनिन्छ होइन। 2 + 2 = 5 हुन्छ नि, त्यसलाई that is call synergy. यो नम्बरमा किन छैन, यसैमा छ, नम्बर राम्ररी हेर्नुहोस्। ग्लास सिलिङ इफेक्ट बुझिएन शान्ता जोशी। अब शान्ता जोशी मानौ होइन, माथि जान नचाहने, जान नचाहने र नसक् होइन, म जान सक्दिनँ होला भनेर सोच्ने के, सक्दिनँ भन्ने सोच्नु नै के हो, ग्लास सिलिङ इफेक्ट हो। को को संलग्न छन् भन्ने थियो त त्यहाँ होइन, को को संलग्न, इन्टरनेसनल, रिजनल र कम्युनिटी बेस्डमा लेख्नुपर्छ है तपाईँले भने जस्तो है। प्रेम कुमार, ओके, ल thank you. सार्वजनिक नीति निर्माण प्रक्रियामा कानुन निर्माण प्रक्रिया एउटै हो। कानुन अलिक ऐनको कुरा लेख्नु पर्यो, नीति भनेको नेपाल सरकारले यो गर्छ। Okay, thank you everyone है, आजको लागि यति गरौँ। Thank you, bye bye है। तपाईँहरूको धेरै प्रश्न छ, ल आजलाई गुड नाइट। जोडिनु भयो सबैलाई thank you very much, bye bye, bye bye for your valuable time. कसले धेरै लामो मेसेज गर्नुभएको छ, राम थापा। ओके, हुन्छ हुन्छ, बाहिर भएका मान्छेहरूको लागि त यो क्लास हो के, तपाईँहरू सबै क्लास लिन सक्नुहुन्न, फ्रीमा पनि राखिएको छ। कारण किन भन्दाखेरि सबैजना चाहिँ एकै क्षमताका हुँदैनन्, त्यसकारण बाहिर बसेको मान्छेले पनि सेवामा आउन सजिलो होस् भनेर यो क्वेसन गरिएको छ है। ल च्याट बक्समा मैले अलिकति एडिट गरेर मार्जिनहरू मिलाएर राखिदिन्छु, पछि राख्छु है। हस्, bye bye, thank you, good night.